हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ यशोदा भट्टराई दाहाल हो। मेरो चाहिँ जन्म 2049 साल पुस 12 गते भएको हो, सिन्धुपाल्चोक जिल्लामा। म चाहिँ एउटा हिन्दू घरानामा जन्मिएको र एउटा ब्राह्मण कुलमा जन्मेको हो। मेरो चाहिँ जुन हजुरबुवाहरू एकदमै हिन्दूको कठोर हुनुहुन्थ्यो, उहाँहरू एकदमै पूजापाठमा एकदमै कठोर हुनुहुन्थ्यो। म पनि धेरै पूजापाठ अनि हरेक कुरामा चाहिँ म आस्था अनि विश्वास राख्थेँ। अनि ईश्वर भनेको के हो र अनि ईश्वर कहाँ हुनुहुन्छ भनेर म चाहिँ एकदमै त्यो चासो अनि जिज्ञासा राख्ने व्यक्ति थिएँ। मलाई एकदमै सानै बाल्यकालदेखि नै ईश्वरप्रतिको चाहिँ कुरा के हो भनेर बुझ्ने मेरो एकदमै चाहना हुन्थ्यो। अनि म चाहिँ विभिन्न ठाउँमा चाहिँ पूजापाठ मठ मन्दिरहरू जान्थेँ। सानै उमेरदेखि मेरो तृष्णा नै पूजा गर्ने अनि हरेक कुराको नयाँ कुराको चासो लिने, परमेश्वर ईश्वर कस्तो हुनुहुन्छ भनेर चाहिँ त्यो मलाई चाहना लाग्थ्यो। मेरो हजुरबाले चाहिँ त्यो वेद, रामायण, गीता अनि चण्डीपाठहरू पढेको ठाउँमा चाहिँ मलाई हेर्न मन लाग्थ्यो। यो कुरा चाहिँ के चाहिँ हो त, म पनि बुझ्न चाहन्छु भन्ने जस्तो लाग्थ्यो। अनि मेरो हजुरबाले नि भन्नुहुन्थ्यो, छुट्टै छे यो नातिनी, यसको चाहिँ हरेक कुरा छुट्टै किसिमको छ, नातिनीलाई पनि म हरेक कुरामा चाहिँ फरक देख्छु भनेर उहाँले भन्नुहुन्थ्यो। अनि म पनि अरूभन्दा अलि छुट्टै बेग्लै थिएँ। अनि मलाई चाहिँ धेरै कुराको चासो लाग्थ्यो अनि धेरै कुरा म चासो राख्ने थिएँ। अनि त्यो बाल्यकाल मेरो जुन हिन्दू धर्मशास्त्रमा हुर्किँदै गयो। अनि मेरो बुवाहरू पनि त्यही हिन्दू धर्मशास्त्रमै हुनुहुन्थ्यो। अनि एक दिनको कुरा हो, मेरो बुवा चाहिँ एकदम बिमारी अवस्थामा पुग्नुभयो। हामी चारजना छोराछोरी थियौँ। अनि ती हरेक कुराको पालन पोषणको लागि मेरो बुवा चाहिँ भैँसी व्यापार गर्नुहुन्थ्यो। त्यो क्रममा उहाँले चाहिँ मदिरा सेवन गर्नुहुन्थ्यो। त्यो क्रममा उहाँलाई चाहिँ बिमारी हुनुभयो। त्यो जुन मदिरा सेवनमा चाहिँ उहाँलाई अब के भएको नि, त्यो मदिरा सेवन गर्दा गर्दै उहाँ धेरै बिमारी हुनुभयो। बुवालाई धेरै ठाउँमा हामीले लग्यौँ, धामी झाँक्री हस्पिटल हरेक ठाउँमा लग्यौँ, बुवालाई निको भएन। निको नभएपछि चाहिँ अनि हामीले जुन यो बाइबलको विषयमा सुनेका थिएनौँ, हामीलाई कति कुराहरू थाहा थिएन। थाहा नभएपछि एकजना जुन सत्यमान अङ्कल भन्ने उहाँ चाहिँ त्यो मण्डलीको पास्टर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जुन मण्डलीको विषयमा हामीलाई बुझाउनु भयो, हाम्रो घरमा गएर मेरो बुवालाई प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गर्दाखेरि चाहिँ मेरो दाइले भन्नुभयो, म त क्रिस्चियन हुने हो, मलाई क्रिस्चियन हुनै मनपर्छ भन्नुभयो। भाउजूले चाहिँ एकदम घृणा गर्नुभयो। भाउजू र मैले चाहिँ एकदम हाँसेर दाइलाई एकदम ठट्टा गऱ्यौँ अनि खिल्ली गऱ्यौँ। अनि दाइले बाइबल ल्याउनु भएको पनि हामीले त्यो खोज्न खोज्यौँ, अनि दाइले दिनु भएन। अनि जब मेरो बुवालाई चाहिँ अनि त्यो सत्यमान अङ्कलले प्रार्थना गरिदिनु भयो, उहाँले प्रार्थना गरेपछि मेरो बुवालाई पनि अब म यसमा जान्छु भन्ने लाग्यो। बुवा त्यसमा जानुभयो। जब प्रभुलाई ग्रहण गर्नुभयो अनि बुवा निको हुनुभयो। बुवा सँगसँगै मेरो दाइ पनि जानुभयो, दाइलाई पनि जाने इच्छा भयो। अनि सँगसँगै मेरो दाइले भाउजूलाई पनि लग्नुभयो। अनि बाँकी थियौँ म, मेरो भाइ र मम्मी बाँकी थियौँ। अनि सँगसँगै बुवा सेवकाईमा हिँड्दा हिँड्दै बुवा नयाँ विश्वासी हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ एउटा जुन सेमिनारको अफर आयो, बाइबल सेमिनारमा जानको लागि, चुरोट खान छोड्न सक्नुभएको थिएन, तपाईँले यसमा छोड्नुहुन्छ भनेर उहाँ सत्यमान अङ्कलले चाहिँ उहाँलाई यो बाइबल सेमिनारको लागि यो काठमाडौँमा चाहिँ अफर आयो। अनि उहाँ आउनुभएको थियो। त्यो बाइबल सेमिनारमा चाहिँ उहाँले आउँदाखेरि चाहिँ उहाँको एउटा बुझाइमा कमी, विश्वास भर्खर गर्नुभएको थियो, नयाँ विश्वासी। अनि उहाँले चाहिँ अब मैले यसमा त विश्वास गर्ने, तर मेरो कान्छी छोरीको चाहिँ म विवाह गर्छु, कान्छी छोरी अब हामी ब्राह्मण कुलको जातित्वको आधारमा हरेक कुरामा चाहिँ उहाँले जुन आफ्नै जातको केटालाई बिहे गर्नुपर्छ भन्ने कुराले चाहिँ उहाँ त्यो सेमिनार छोडेर घर जानुभएछ। अनि मेरो चाहिँ 2066 सालमा चाहिँ जुन विवाहको कुरा भयो, घरमा कुरा चल्यो। अनि जब केटा पक्षबाट नि जानुभयो, उहाँहरूले पनि राजी हुनुभयो र अनि असल घरानामै मेरो विवाह गरिदिनु भयो। मेरो श्रीमान, मेरो परिवारहरू सबै असल हुनुहुन्थ्यो उहाँहरू। अनि असल घरानामा हिन्दू शास्त्रबाटै मेरो बुवाले जुन माइलो बुवाको घरमा राखेर कन्यादान दिएर मेरो असल तरिकाले विवाह भयो। अनि जब म विवाह भएर जुन श्रीमानको घर गएँ अनि त्यहाँ मेरो सासू ससुरा अनि श्रीमान नन्दहरू सबै असल हुनुहुन्थ्यो। अनि त्यो गाउँमा पनि म एउटा बुहारी मध्येमा एकदमै छुट्टै किसिमको थिएँ। बिहान चाँडै उठ्ने, पूजापाठ गर्ने, घर धन्दा गर्ने, बुवा मम्मीहरूसँगै सँगसँगै मेरो कामहरू गर्थेँ। अनि पूजापाठको क्रममा मलाई चाहिँ स्वस्थानी बुक एकदम मनपर्ने। स्वस्थानीको बुक घरमा थिएन, मम्मीलाई भने कहीँबाट ल्याउन भनेर भन्नुभयो। अनि त्यो जुठो परेको घरमा हुन्छ, लिएर आउँ, लिएर आएर चाहिँ अनि तिमीलाई इच्छा छ भने भन भन्नुभयो मम्मीले। घरबाट छैन, अन्त खोजेर भए पनि लिएर आएर म चाहिँ त्यो स्वस्थानीको बुक एकदम कठोर गरेर चाहिँ त्यो बिहान उठेर चिसोमा नुहाउने अनि व्रत बस्ने, पूजा गर्ने, त्यो स्वस्थानी भन्ने एकदमै 3 वर्ष मैले एकदम ध्यान गरेँ क्या। त्यसमा चाहिँ आस्था कस्तो भने असल श्रीमान पाइन्छ अरे, असल घर परिवार पाइन्छ अरे भनेर चाहिँ त्यसमा चाहिँ त्यो हिन्दू शास्त्रमा चाहिँ त्यो कुराहरू थियो कि जस्तै जुन शिवा भट्ट ब्राह्मणले चाहिँ त्यो 7 वर्षको गोमा ब्राह्मणीलाई चाहिँ छल गरेर चाहिँ जब विवाह गरेर चाहिँ त्यो जुन ब्राह्मणीले दुःख कष्ट काटेर अनि जुन नमरा छोरा जन्माएर जुन लावण्य देशमा चाहिँ जुन उसलाई छोरालाई त्यो हात्तीले चाहिँ जुन राजा बनाएर उसकी बुहारीले घृणा गरेको ती कुराहरू अनि घृणा गरेर ऊ जुन यो साली नदीमा चाहिँ ऊ त्यो कुष्ठरोग लाएर बसेको कुराहरू, त्यस्तो कुराहरू कति कुरा आस्था विश्वास लाग्थ्यो। अनि श्रीमान घर परिवार असल पाओस् भनेर चाहिँ म एकदम व्रत बस्ने त्यस्तो गर्ने म कठोर थिएँ। अनि मलाई देवी देवता यस्तो मन्दिरहरू एकदम चाहना लाग्ने। अनि घरमा 5 टाइम पूजा गर्नुहुन्थ्यो मेरो बुवाले, ससुरा बुवाले। म आएदेखि छोडिदिनु भयो, तिमी नै गर भनेर म गर्थेँ। अनि मलाई एकदम खुसी लाग्थ्यो, अरूभन्दा छुट्टै थिएँ, त्यसरी गर्थेँ म। अनि जब बिहे गरेर आएपछि 2 वर्षको अन्तरालमा 68 सालमा चाहिँ जब मेरो बाबु जन्मियो, अनि बाबु जन्मिएपछि अनि म चाहिँ माइत सुत्केरी बस्न गएँ। अनि सुत्केरी बसेर घर फर्केर आएँ 2 महिनामा। अनि घर फर्केर आएपछि मेरो बुवा मम्मीले मलाई पुऱ्याएर घर जानुभयो। अनि जब मेरो चाहिँ एक्कासी मुटु दुख्ने व्यथा निस्क्यो, अनि मुटु दुखेपछि एकदम भकानिने, मलाई एकदम कष्ट हुने, एकदम पीडा हुने, त्यो मुटु दुखेपछि एकदम छटपटिने म चाहिँ। अनि त्यो एकदम गाह्रो हुने। मेरो श्रीमान चाहिँ बाहिर बाहिर हिँड्नुहुन्थ्यो, अब त्यही त हो, कमाउनु पर्यो, बालबच्चा पाल्न पर्यो। उहाँ चाहिँ काठमाडौँतिर हुनुहुन्थ्यो त्यति बेला। उहाँ काठमाडौँमा भए पनि मलाई मेरो घर परिवारले एकदम माया साथ सपोर्ट गर्नुहुन्थ्यो। त्यो क्रममा म धेरै बिमारी भएँ। अनि धेरै बिमारी भएपछि मुटु दुख्दै थियो। एक दिनको कुरा थियो, त्यो दिन चाहिँ म मेरो बाबुलाई दुध खुवाउँदै थिएँ। दुध खुवाएर मैले कोक्रामा बाबुलाई हालेको मलाई याद छ। अनि त्यहाँबाट मलाई केही याद छैन। अनि म त्यहाँबाट गायब भएछु के। अनि गायब भएपछि अनि मलाई एउटा त्यो ठुलो भिरमा कोही जान नसक्ने ठाउँमा मान्छेले देख्नुभएछ, त्यहाँबाट मलाई निकालेर ल्याउनु भयो। निकालेर घर ल्याइसकेपछि फेरि धामी झाँक्री यस्तो गर्नलाई धामीहरू ल्याउनु भयो घरमा। घरमा धामी ल्याउँदाखेरि अनि धामीले हामीलाई जुन त्यो निको पार्ने भनेर ढ्याङ्ग्रो बजाउने, घरमा एकदमै हो हल्ला भयो। अनि हुँदाखेरि पनि मलाई निको भएन। अनि निको नभएपछि निको भएको जस्तो हुने, जस्तै हप्ता 10 दिन निको भएको जस्तो हुने, अनि हप्ता 10 दिनमा मलाई त्यस्तै हुने। अनि एक दिन चाहिँ भयङ्करै त्यो दिउँसोको बेला थियो, म जुन काम सकेर आएको थिएँ, अनि दिउँसो भनौँ 5 बजेतिरको कुरा, म बिमारी भएछु, मलाई केही थाहा छैन। अनि बिमारी भइसकेपछि मलाई केही थाहा भएन। अनि साँझ साँझ परेपछि मलाई चाहिँ त्यो धामी आएर हुन्छ नि एउटा बकाउने भनेर, त्यो बिमारीले के बोल्छ भनेर बकाउने कुरा हुन्छ नि, त्यहाँ आएर मलाई उहाँहरूले बकाउन लाउनु भएछ। अनि म देवी हुँ, यस्तो हुँ, ह्यान त्यान यस्तो उस्तो भनेर ती मानिसहरूको सामुन्ने चाहिँ मलाई दुष्टले एकदम बकाएछ। अनि त्यो बकिराखेको अवस्थामा त देवी हो भने तेरो हरेक कुराहरू शक्ति देखा भनेर त्यहाँको मानिसहरूले भन्नुभएछ। मलाई थाहा छैन, मेरो सासूले भन्नुहुन्छ, उहाँ मेरो कुराहरू सुनेर अहिले पनि रुनुहुन्छ कि मेरो जेठी बुहारी त्यो पनि मेरो छोरो पनि पहिला बिमारी भएर मरेर बाँचेको, बुहारी बिहे गरेको आज यस्तो हुँदा नाति छ घरमा भनेर एकदम पिर मान्नुहुन्थ्यो उहाँले। अनि फेरि मलाई त्यहाँबाट रातिकै अवस्थामा त्यो मानिसहरूको बिचमा म त्यहाँबाट उठेको मानिसहरूले देख्नुभएछ, तर त्यहाँबाट उठेर जब म हिँडिसकेपछि कसैले देख्नु भएन। रातिको बिचमा मलाई सारा संसार खोज्नुभयो। मेरो 2 महिनाको बाबु मम्मीको दुध खानलाई एकदम तडपिरहेको हुन्थ्यो। मेरो घर परिवार एकदम चिन्तामा अनि बेचैनमा एकदम गाह्रो अवस्थामा हुनुहुन्थ्यो। त्यो अवस्थामा मलाई जुन नभेटाउँदाखेरि मेरो घर परिवार अनि श्रीमान जब बाहिर काममा हुनुहुन्थ्यो, घरमा श्रीमती एकदम बिमारी छैन, यस्तो हरायो भनेको सुन्दा उहाँ पनि एकदम पीडामा हुनुहुन्थ्यो। अब आफूले काम गरिराखेको ठाउँबाट छोडेर गइहाल्न पनि नसकिने एउटा आर्थिकको अभाव थियो हाम्रो परिवारमा। उहाँले कमाउन पर्यो, उहाँले नकमाएदेखि हामीलाई एकदम गाह्रो हुन्थ्यो। अनि त्यो कारणले उहाँ काम छोडेर जान नै सक्नुहुन्न थियो। त्यो दिनमा चाहिँ मलाई जुन भिरमा लगेछ राति, त्यो मलाई केही थाहा छैन। अनि भोलिपल्टको दिनमा चाहिँ सबैजना अब वन जङ्गलमा घाँस काट्न जाने, दाउरा लिन जानेहरूले एकदम ठुलो पहरो ढुङ्गाको ककरमा ओडारमा, त्यो पनि एउटा सानो रुखको फेदमा अल्झाएर मलाई राखेको रहेछ अरे। अनि सबैले देख्नुभयो, देखेपछि सबैजना खोज्दै जाँदा मलाई त्यहाँ भेट्नुभयो। भेट्दाखेरि कसैले पनि त्यो झिक्न नसक्ने ठाउँमा, त्यो मानिसहरूको बिचमा चाहिँ अब कोही पनि जान नसक्ने ठाउँमा चाहिँ त्यो एउटा भर्याङ राखेर तान्न पर्ने अवस्था थियो अरे। अनि जब उहाँहरूले गएर धुपद्वार गरेपछि त्यो ठाउँमा म एकदमै त्यो सानो रुख छ अरे, यत्रो सानो रुख छ अरे, एउटा सानो एउटा लौरो जत्रो रुखमा अड्काएको छ अरे। त्यहीँ कामिरह बेलामा त्यो रुख पनि हल्लिँदैन अरे। काम्दाखेरि मान्छेहरू एकदम अचम्मित भए। त्यहाँनिर चाहिँ एकदमै त्यो मान्छेहरूले फोटा खिचेर मेरो चाहिँ सबै राख्नु भएको रहेछ। जब त्यहाँबाट मलाई चाहिँ त्यो धुपद्वार भएपछि तल आफै त्यो हिँडेर आउने त्यो दुष्टले मलाई त्यो शक्ति दियो। त्यहाँबाट आफै हिँडेर कोही जान नसक्ने ठाउँबाट म तल झरेछु। अनि झरेपछि उहाँहरूले मलाई फेरि तल झरेपछि विचेत भएपछि फेरि बोकेर घर ल्याउनु भएछ। अनि घरमा लिएर आउँदाखेरि मलाई त्यो धुपद्वार के के गरेर चाहिँ म होसमा आएछु। अनि होसमा आएपछि बाबुलाई लिएर दुध खुवाएँ। बाबुको एकदम मलाई माया लाग्थ्यो, त्यो बाबु सानो थियो। मेरो अवस्था यस्तो छ, यस्तो नाजुक छ, यो अवस्थामा चाहिँ मलाई त्यो मानिसहरूले त्यो फोटा देखाउँदा नि मलाई के सुसाइड गर्ने मन लाग्थ्यो। एकदमै म पीडामा थिएँ। म मात्रै नभएर मेरो परिवार सबैजना पीडामा हुनुहुन्थ्यो। मलाई एकदम एकदम त्यो बाबुको धेरै याद आउँथ्यो। अनि त्यो अवस्थामा चाहिँ म एकदम भावुक हुन्छु कि यो समय चाहिँ मेरो फिलिङ गरेको कहानी। त्यो अवस्थामा मेरो बाबु सानो थियो, मलाई मर्न मन लाग्थ्यो। फेरि बाबुको अनुहार हेरेर त्यो बाँच्न आधार खोज्थेँ, तर मैले कुनै ठाउँ भेटाएको थिइनँ। जति धामी झाँक्री गर्दा नि भएन। फेरि एक दिन धेरै बिमारी भएँ। अनि मेरो श्रीमान छुट्टी मिलाएर घर जानुभयो। छुट्टी मिलाएर घर जाँदाखेरि उहाँ घर जानुभयो। मलाई देख्दा मेरो श्रीमान म देखेर एकदम तर्सिने, डराउने, जस्तै श्रीमान र श्रीमती भेटेपछि हुन्छ नि, धेरै समयपछि भेटेपछि मेरो श्रीमान आउनुभयो एउटा हुन्छ, उहाँले पनि आफ्नो श्रीमती भनेर जाँदाखेरि नै हामी कति अवस्थामा उहाँले मलाई देखेर डराउने के, डराउँदा डराउँदै मेरो घरमा धामी बोलाउने भन्ने कुरा थियो। डराउँदा डराउँदै उहाँ पनि बेहोस हुनुभएछ कि। एकपट्टि मेरो श्रीमान, एकपट्टि म, हामीलाई चाहिँ त्यो लास लडाए जस्तै के हाम्रो घरमा। अनि मेरो नन्दहरू नि आफ्नो घर घरमा हुनुहुन्थ्यो। अनि रातिको बिचमा उहाँहरूले सुनेको कारणले धेरै टाढा थियो उहाँदेखि। मलाई सबै मेरो नन्द, मेरो घर परिवारहरूले पनि यस्तो भयो भनेर उहाँ त्यति टाढादेखि नन्दहरू पनि आउनुभएछ। मेरो घरमा चाहिँ धेरै नै एकदमै कोलाहलै भएको थियो। अनि मेरो नन्दहरूले चाहिँ मेरो दाइ भाउजू धेरै बिमारी हुनुहुन्छ भनेर चाहिँ उहाँहरू राति नै हिँडेको, उहाँहरू बिहान उज्यालो हुँदा मेरो घरमा आइपुग्नु भएको थियो। अलिअलि होस थियो, मलाई अलिअलि होस आएको थियो। अनि हामी दुवैजना त्यस्तै अवस्थामा थियौँ। अनि धामी झाँक्री लाउँदा नि भएन। अनि त्यति हुँदा हुँदा मलाई त फेरि घर बस्नै नहुने के, माइत गए ठिक हुने, घर आए बिमारी हुने हुन थाल्यो के। त्यो एउटा नाटक जस्तो के, एउटा फिल्ममा त्यो कहानी बनेर नाटक हुन्छ नि, त्यस्तो भयो क्या मेरो जीवनमा, त्यस्तो भइदियो। अनि त्यो भएपछि अनि मैले घरै छोडेर हिँड्न पर्ने स्थिति आयो के।
अनि अब माइत जाउँ त सधैँ बिहे गरेको चेली माइत बसेर पनि निर्वाह हुँदैन। मलाई जुन घर भनेर घरमै दिएको छ, घरमा बस्न नपाउनु मेरो त्यो एउटा पीडा थियो। अनि बुहारी आफ्नो घरमा बस्न नपाउने, त्यो कलिलो अबोध नाति घरमा खेलेको मेरो सासु ससुराले हेर्न नपाउने, त्यो अवस्थामा उहाँहरू एकदम चिन्तामा हुनुहुन्थ्यो। अनि त्यसपछि केही उपाय नलाएपछि अब केही समय माइत बस्ने भनेर चाहिँ मेरो घर परिवारमा सल्लाह भयो। अनि घर परिवारमा सल्लाह भएपछि मेरो श्रीमानको काम यता काठमाडौँ थियो, त्यो पनि नर्मल साधारण काम गर्नुहुन्थ्यो, धेरै त्यस्तो काम उहाँको थिएन। अनि काममा पनि आउनु पर्यो, अब घरमा श्रीमती बिरामी छ भनेर बस्ने कुरा भएन, कमाइ पनि चाहियो। अनि उहाँ यता आउनुपर्ने। अनि मेरो घर परिवारमा सल्लाह भयो माइत जाने, माइत गएर बस्ने, अब कति समय हुन्छ ठिक हुन्छ, अनि केही उपाय गरौँला भनेर मलाई घरबाट मेरो श्रीमानले भोलिपल्ट बिहान माइती लिएर जानुभयो। अनि माइती गएँ। घरबाट निस्किँदाखेरि एउटा पुरै त्यो लास निकाले भन्दा बढी मेरो घरमा रुवाबासी भएको थियो। अनि जब हामी एउटा मन्दिर थियो त्यो नलपुर भन्ने ठाउँमा, भीमसेन थान भन्ने ठाउँमा, मेरो श्रीमान अनि म मेरो छोरा गयौँ त्यो मन्दिरमा। गएर हामीले त्यो मन्दिरमा गएर प्रार्थना गरेँ मैले, मेरो यदि कुनै पाप मेरो गल्ती भुलहरू छ भने मलाई यहाँबाट मेरो घरै फर्किने छुटकारा देऊ हे भगवान भनेर मैले चाहिँ त्यो ढोगेँ। अनि बाबुलाई श्रीमानलाई टिका लगाइदिएँ। त्यहाँबाट हामी माइती घर गयौँ। माइती घर गएपछि पनि श्रीमान यता आउनुभयो उहाँको काममा। अनि बाबु सानो थियो। अनि माइती घरमा बसेपछि फेरि माइती घरमा बसेको एक महिनापछि त मलाई छुट्टै किसिमको त्यो के कस्तो कस्तो भयो कि मलाई छुट्टै के त्यो कोहीसँग नबोल्ने, अनि केही नखाने, कसैले दिएको त्यो नखाने, कसैले छोएको नखाने, छुट्टै भाँडा चाहिने मलाई पकाएर खानुपर्ने, अनि त्यस्तो हुन थाल्यो। अनि त्यस्तो भएपछि अनि फेरि जहाँ हेराउँदाखेरि पनि त्यो हेराउने कोराउनेले भन्थ्यो कि एउटै कुलबाट चाहिँ तपाईँलाई यस्तो भएको छ, यस्तो छ भनेर भन्यो है। एउटै कुलबाट चाहिँ तपाईँलाई यो लगान भएको छ, वीरले चाहिँ खान खोजेको, बनझाक्रीले बचाउन खोजेको, बनझाक्रीले लगेको, तपाईँलाई त्यो बचाउन खोजेको हो भनेर भन्ने। अनि त्यो न्युमा मैले अब जब मेरो सासु आमालाई फोन गरेर घरमा कुरा गरेँ, यस्तो यस्तो भन्छ मम्मी, जहाँ हेराए पनि मलाई घर आउन धुन्दान मन छ, मेरो घरमै बस्न मन छ भन्दाखेरि मम्मी पनि भकानेर रुनुहुन्थ्यो, म यता रुन्थेँ, मेरो सासु आमा नै रुनुहुन्थ्यो। अनि त्यही न्युमा त्यही कारणमा चाहिँ अब हामीमाथि शङ्का गरी यसले हामीमाथि शङ्का लाए आरोप लाए भनेर चाहिँ मेरो जुन छ भाइ ससुरामध्ये मेरो काइँलो ससुराहरूसँग पनि अलिकति सानो खटपट पऱ्यो मेरो कारणले। जुन हामीलाई यस्तो बौसीको आरोप लाई यसले भने जस्तो त्यो खटपट भयो होइन त्यो परिवारमा। अनि खटपट हुँदा हुँदै फेरि मलाई त्यो देउता आयो। देउता आएपछि घर आएँ। मलाई अब घर आए पनि केही नहुने रहेछ भनेर घर गएँ। घर गएपछि जस्तै म त देउता हात हेराउने कोराउने भविष्यवाणी गर्ने त्यो पो भएँ के एक्कासी। अनि म आफैले आफैलाई अचम्म लाग्थ्यो के। अनि सबैले भन्थे, मलाई उत्साह दिन्थे, तँलाई देवी आएको हो, देउता आएको हो, तँलाई ईश्वरले यस्तो गरेको, यो नछोड है, यो पालना गरिराख भनेर सबैले भने। अनि त्यो भनेपछि यस्तो यस्तो भयो, अब के गर्ने म घर जानलाई भनेर श्रीमानसँग घर परिवारसँग सल्लाह गरेँ। जाऊ घरै गएर बस, अनि घरमै आफ्नो जुन के गर्नुपर्ने त्यो गर भनेर श्रीमानले नि सल्लाह दिनुभयो। अनि घरमा मेरो बुवा मम्मीले नि बोलाउनु भयो उता घरपट्टि। अनि मेरो माइतीको बुवा मम्मीले नि मलाई घर लगिदिनु भयो। घरमा गएपछि मेरो घरमा यत्तिकै लाइन हुन्थ्यो, ताँती हुन्थ्यो हात हेराउने मान्छेहरू। अनि मैले हात हेराएको पैसा पनि थियो, मम्मीलाई राख्न दिन्थेँ। मम्मी यसले मन्दिर बनाउनु पर्छ भनेर मम्मीलाई राख्न दिन्थेँ, मम्मीले राखिदिनुहुन्थ्यो। अनि त्यो मन्दिर बनाउनको भनेर राख्नु भएको थियो पैसाहरू। अनि एक दिनको कुरा थियो, बिहानै थियो। अनि म चाहिँ घाँस काट्न भनेर एउटा घरदेखि अलि तल खेत छ, घाँस काट्न गएको थिएँ। घाँस काट्न जाने क्रममा त्यो त्यति बेला एकदम पानी परेको थिएन। पानी पर्ने बेलामा चाहिँ त्यो क्षमा पूजा हो कि त्यो के पूजा गर्नुपर्छ अरे भनेर त्यो बोका के अरे पाठी पूजा गर्छन् कि यो देवीको थानमा बलि चढाउँछन् के, त्यो रहेछ गाउँमा, मलाई थाहा छैन। अनि जब त्यो खेतमा गएर घाँस काटिराखेको मान्छे डोको खेतमा छ, अनि म त त्यो डोको खेतमा छ मलाई थाहा छ, जहाँ पूजा गर्न लागेको ठाउँमा जब भोग दिन लागेको ठाउँमा दुईवटा पाठी थियो रे, मलाई त्यो थाहा छैन, मेरो सासु आमाले भन्नुहुन्छ होइन। दुईवटा त्यो पाठीलाई समातेर यस्तो गर्दनमा समातेर त्यो पाठी सँगसँगै म एकदम कामिरहेको थिएँ नि। त्यहाँ मान्छेहरू सबै चकित परेर कसैले बिचरा भनेर, कसैले नाटक भनेर, मेरो सासु आमा भन्नुहुन्छ अहिले कतिजनाले यसरी नाटक भने मेरो बुहारीलाई भनेर उहाँ रुनुहुन्थ्यो त्यसरी। अनि मैले त्यो कामेर त्यो समातेर पूजा गरेर, पूजा मैले यसरी पूजा गरेपछि अनि जब भोग दिनुभयो अरे उहाँहरूले, अनि त्यो भइसकेपछि अनि मेरो बुवालाई असह्य भएछ क्या। मेरो माइतको बुवा त क्रिस्चियन हुनुहुन्थ्यो नि त, उहाँले प्रभुको विषयमा सुन्नुभएको थियो नि त। मेरी छोरीलाई मैले हिन्दू धर्ममै बिहे गरे पनि छोरीलाई यस्तो भएको छ भनेपछि उहाँले बुझ्नको लागि फेरि मलाई माइत बोलाउनु भयो के। अनि माइत गएँ म। अनि जब म माइत गएँ, अनि माइत गएपछि म घरमा त हराएको थिएँ नि, मेरो घर परिवारलाई त सबैलाई थाहा थियो, बानी परेको थियो। अनि जब अहिले दिन म माइत गएँ अनि छोरी बिमारी भएर थाकेर आएकी छे, छोरीलाई खाजा खुवाउनु पर्यो भनेर मेरो बुवाले मलाई एकदम खिर मनपर्ने खिर पकाएर चाहिँ ल तँ उठ नानी भन्नुभयो। म उठेँ, उठेर बाहिर आएँ। अनि जब टोयलेट जान्छु भनेर मोबाइल चाहिँ मेरो साथमै हुन्थ्यो, मोबाइल यता राखेँ। अनि मेरो यो कानमा लगाएको त्यो झुम्का चाहिँ मैले फुकालेर राखेको मलाई याद छ। अनि झुम्का राखेँ, मलाई दुखायो भनेर बाहिरै खाटमा राखेँ। अनि बाबु सुतिरहेछ, अहिले किन उठाउनु, म टोयलेट गएर आउँछु, मुख धुन्छु अनि खान्छु बुवा, त्यो खिर चाहिँ हालिदिइराख्नु, सेलाउँदै गर्छ, धेरै तातो खाना नि सहिँदैन भनेर म टोयलेट गएको मलाई याद छ। जब टोयलेटभित्र छिरेको मलाई याद छ कि टोयलेटमा अब टोयलेट लगाएको छ, छोरी छैन, उतापट्टि त्यो टोयलेटको यस्तोमा प्वाल छ। अब त्यो प्वालबाट लयो, केले लयो मलाई दुष्टले होइन। अनि कति त्यो टोयलेट हान्दाखेरि पनि नबोलेपछि अनि मेरो बुवा एकदम बिहोस जस्तो हुनुभएछ। अनि सब मान्छेले खोज्नु भएछ त्यो दिनभरि मलाई खोला नाला, टोयलेटमा एकदम चुकुल लगाइराखेको छ, चुकुल लगाएको अवस्थामा पनि म छैन के। अनि मेरो बुवा आश्चर्यचकित पर्नुभयो, त्यो यतापट्टि टोयलेटको खडपल छ, न त्यहीँबाट लयो कि भन्ने मान्छेहरूले गेस गरे, तर मलाई विचेत अवस्थामा थाहा नहुने के। अनि त्यहीँबाट पनि छैन, गायब के। अनि कतिपय अवस्थामा म नभएपछि चाहिँ मेरो घर परिवारले उता खोज्नुभयो, यता मेरो माइतीतर्फले खोज्नुभयो, रातभरि खोला नाला वन जङ्गल सबैतिर मलाई खोज्नुभयो के, भेट्नु भएन त्यो राति। अनि मलाई रातको 12 बजे अलिकति याद छ के, मेरो हातमा घडी छ, 12 बजेको छ, अनि मेरो यहाँ लगाएको मङ्गलसूत्र छ, कम्मरमा बाँधेको पछ्यौरा छ मसँग, मलाई याद छ। अनि 12 बजेको छ, अनि यो अवस्थामा म यहाँ छु भने जस्तो फिलिङ भयो के। अनि एउटा माथि ठुलो भिर थियो, अनि त्यो भिरमा चाहिँ एकजना दिदी त्यहाँबाट खस्दाखेरि उहाँको चाहिँ हड्डी टिपेर लिएर आएको थियो कि लास, हामीलाई पनि याद छ, घाँस काट्न जाँदा लडेर त्यो लासै नभेटेर त्यो जुन छिलीबिली भएको शरीर ल्याएको याद छ। त्यस्तो भिरमा लयो, रानी ओडार भन्ने ठाउँ हो कि त्यो चाहिँ एकदमै त्यो बनझाँक्रीको खुख्या, त्यहाँनिर चाहिँ रानी ओडार भनेको चाहिँ त्यहाँ भाँडाकुँडा दिन्थ्यो अरे पहिला बनझाँक्रीले भनेर सबैको चर्चा भएको ठाउँ। त्यहाँ बच्चाहरूलाई स्कुलबाट पनि भ्रमण ल्याउँथे, हेर्न आउँथे, त्यहाँ हेर्थे होइन। अनि त्यो ठाउँमा त्यो ओडारमा मलाई लगेको रहेछ कि माइती गाउँपट्टिको। अनि त्यहाँ लिएर गइसकेपछि म यहाँबाट चाहिँ म कसरी जाने उम्किने भन्ने मलाई त्यो फिलिङ भयो कि। अनि त्यो भएपछि एउटा ठुलो अँध्यारो ठाउँमा लाइट बलेको जस्तो आयो कि। लाइट बलेको जस्तो आएपछि त्यो एकदमै मानिस छ, शरीर मानिसको जस्तै बनोर छ, पुरै कपालले ढाकेको, कपडा छैन, उसको शरीरमा कपाल छ, हाम्रो शरीरमा कपडा छ क्या, त्यस्तो छ। अनि त्यसले के भन्यो भने तँलाई मैले तेरो रगत पनि खाइसकेँ, अब मासु पनि खान्छु भनेर ल्याएको, अब तँलाई म खान्छु भने के। अनि भनेपछि मलाई कस्तो भयो भने मलाई मेरो छोराको याद आयो, त्यहाँबाट कसरी बाँचेर जाने भन्ने याद भयो। मलाई कस्तो शक्ति आयो भने कि तँभन्दा ठुलो त मेरो परमेश्वर हुनुहुन्छ, म यहाँबाट बाँचेर जान्छु, हेरिराख्लास् भन्न आएछ कि। प्रभुको त्यो इच्छा नै थियो होला कि मलाई चुन्ने। अनि त्यो बोलावट आएछ, अनि मैले त्यो बोलेछु। अनि बोलेपछि त्यहाँबाट मलाई खसालिदियो, तँ यहाँबाट बाँच्ने न मर्ने यहीँ थाहा हुन्छ भनेर त्यसले खसालिदियो के। खस्दै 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 आउँदा त्यो झाडी पहरामा ठोकिँदै आउँदा 5 मिनट जति लगभग लाग्थ्यो कि। ठोकिँदै आउँदा तल खोलामा पानी बगिरहेछ कि, त्यो यस्तो दह छ, त्यो दहमा चाहिँ म बजारिँदाखेरि मेरो यो खुट्टा ट्याक्क टेक्यो, यो देब्रे खुट्टा टेक्यो। अनि टेकिएपछि यो खुट्टा टेकेर कट्याक्क गएर मेरो खुट्टा त भाँच्यो, अब यहाँबाट बाँची घर जान्छु भनेर म हिँडेको जस्तो लाग्छ कि मलाई, हिँडेको जस्तो लाग्छ, मलाई केही थाहा छैन कि। अनि जब म त्यहाँबाट हिँडेको जस्तो लाग्छ, भोलिपल्ट बिहान मलाई त फेरि त्यो माथि एउटा सरस्वतीको मन्दिरमा के, सरस्वती थानको मन्दिरमा मलाई त्यहाँनिर राखेको रहेछ। पूजा गर्न आउने पुजारीहरूले मलाई देखेर तर्सिनु भएछ। अनि त्यो मन्दिरमा लगेर मलाई मन्दिरको उसमा ठ्याक्क सुताएर राखिदिएको रहेछ। सबैजना आत्तिनु भएछ। अनि म हराएर खोजेको भन्ने थाहा भएछ। अनि मेरो माइतीहरू सबैजना त्यहाँ खोज्न आउनुभयो। एकदमै त्यो जुन हुन्छ नि एउटा मरेको लास जस्तै मेरो श्रीमान त्यति बेला हेटौँडामा हुनुहुन्थ्यो, उहाँलाई पनि यस्तो अवस्थामा हामीले भेटायौँ, तपाईँ पनि आउनु भनेर उहाँलाई खबर गर्नुभएछ। अनि उहाँ पनि हिँड्नुभएछ। अब श्रीमतीलाई यस्तो भयो भनेपछि सबैजनाले अनि जुन नारी नसा पनि नचलेको एकदम अवस्थामा एकदम नाजुक, अब त्यो लासै नै भनौँ न, त्यस्तो अवस्था मेरो भएपछि चाहिँ शरीरमा कुनै चोट भन्दा नि मलाई चाहिँ कस्तो भने शरीरमा पुरै एकदमै राम्रो छ। अनि त्यो जुन ब्लडहरू भएको कारणले चाहिँ, ब्लडहरू बगेको कारणले चाहिँ ब्लड बगिरहेको थियो मेरो। अनि त्यो ब्लडहरू बगेको कारणले चाहिँ काहीँ चोट छ भनेर सबैले हेरे, काहीँ चोट भेटाएनन् होइन। अब त्यति बेला कुनै पनि त्यो हेर्ने अवस्था भएन, मान्छे चाहिँ छ कि छैन भन्ने अवस्था भयो। अनि मलाई चाहिँ जुन मेरो त्यहाँ मेरो माइती गाउँका सबैजना गएर चाहिँ उहाँहरूले हेर्नुभयो। अनि जब सत्यमान अङ्कल अनि मेरो दाई उहाँहरूले विश्वास गर्नुभएको थियो, उहाँहरूले प्रार्थना गर्न लाग्नुभएछ। अनि जब मेरो माइलो बुवाको छोरा मेरो दाईले चाहिँ मरिसकेको मान्छेलाई किन प्रार्थना गर्ने भनेर उहाँहरूलाई लम्की झम्की गर्नुभएछ। अनि त्यो अवस्थामा मेरो दाईहरूले प्रार्थना गर्दा 10-15 मिनटमा यो नारीको नसा चलेछ। अनि कसैले हातमा, कसैले पातमा, कसैले टोपीमा, कसैले केमा पानी थापेर लिएर आएर मलाई छम्किनु भएछ। अनि म होसमा आएछु। होसमा आउँदा मेरो खुट्टा टेकेको थिएन। अनि यो खुट्टा नटेकेपछि मलाई बोकेर सबैजनाले घर लग्नुभयो। अनि म पढ्ने स्कुलको विद्यार्थीदेखि लिएर त्यहाँको टिचरदेखि लिएर सबैजनाले मलाई वरिपरि घेरा हालेर हेर्नुभयो, म पढेको स्कुलको सरहरूले पनि। अनि सबैजनाले चाहिँ भन्नुभयो, छोरी तिमी विश्वास गर प्रभुमा, चर्च जाऊ, तिमी बाँचे पो संसार बाँच्छ भनेर सबैजनाले त्यहाँ वरिपरिका मान्छे सबैले मलाई भन्नुभयो कि तिमी प्रार्थना गरेर बिउतेकी छौ, जाऊ भन्न थाल्नुभयो। अनि त्यो भनेपछि ठिकै छ, म जान्छु नि त, मलाई निको हुन्छ भने, मेरो छोरा बाँच्छ भने म बाँचेर मेरो छोरालाई पनि हरेक कुराको सहज हुन्छ भनेर चाहिँ मैले अनि त्यति बेलै नै ग्रहण गरेँ। मलाई घरमा लगेपछि ग्रहण गरियो। अनि ग्रहण गराइयो, सत्यमान अङ्कल मेरो दाई बुवाहरू बसेर मलाई ग्रहण गराइयो। अनि मेरो यो खुट्टा भाँचेको थियो। अनि मलाई हस्पिटल लग्यो। अनि हस्पिटल लगेर त्यो ल्याइयो। अनि जुन ब्लड बगेको अब त्यसमा चाहिँ कुनै पनि होस भएन कि म पनि बिमारी अवस्थामा। अनि मलाई त्यो अब पेटको समस्या केही कुरा पनि भएन। अनि त्यति बेला केही मतलबै भएन कि, केही मतलब भएन। खुट्टाको बिमारी भएको प्लास्टर गरेर घर ल्याइयो। अनि ल्याइएपछि अनि विश्वासमा एउटा त्यो दरार के कमजोर। अनि मलाई कस्तो दोमन थियो कि म चाहिँ प्रभुमा आएँ, किन आएको होला, यसमा म आउनु नपर्ने मान्छे किन आएको भने जस्तो फिलिङ भयो। अनि फिलिङ भएपछि म चाहिँ अब गाई गोठमा गएर गाई हेरेर आउँछु। मेरो मम्मीलाई मामा घरबाट गाई दिनुभएको थियो, त्यो गाईको दुध बेचेर नि म र मेरो छोरो पालिन्छौँ। मेरो श्रीमानले घर परिवारले हेला गरे पनि मम्मीले त मलाई त्यो दुध बेचे पैसाले नि पाल्नुहुन्छ नि, म गाई हेर्न जान्छु ल भनेर बैशाखी टेकेर गोठमा गएको मान्छे मेरो बैशाखी त्यहीँ छ, मान्छे छैन फेरि के। यो खुट्टामा प्लास्टरसँगै मलाई लगेछ के। अब लगेछ फेरि मलाई भिर पहरा संसार खोजेपछि त्यो दिनमा चाहिँ फेरि 4 बजेतिरै भेटाउनु भएछ है। भिरमा भेटाएर घर ल्याउनु भएछ। घर ल्याएपछि मेरो श्रीमान पनि घरबाट उताबाट आउनु भएछ। अनि मेरो घरमा एकदम खटपट भयो। मेरो काका ठुलोबाहरूले यस्ती छोरीलाई क्रिस्चियन बनाउने, चर्च लाने, यस्तो उस्तो भनेर चाहिँ मेरो दाईलाई लछार पछार गर्न थाल्नुभयो। अनि दाईले त्यो अवस्थामा मेरो माइलो बुवाहरूको परिवारहरू उहाँहरूले धेरै मलाई माया गर्ने के। अनि उहाँहरूले सबैजना एकदम त्यो के बहस भयो के परिवारमा, क्रिस्चियन धर्ममा लाने, तँ त गइस गइस छोरीलाई पनि लाने भइस् भनेर मेरो बुवाहरूलाई गाली गर्नुभयो। उहाँहरूले त्यो बुझाइको कारण अभाव थियो, उहाँहरूले त्यो अवस्थामा भन्ने स्वाभाविकै थियो। अनि जब मैले विश्वास गरेपछि मलाई निको हुँदै आयो। निको हुँदै आएपछि श्रीमानले मलाई माइतैमा छोडिदिएर जानुभयो।
अनि माइतमै छोडिदिएर गएपछि जब त्यो बिरामी भएँ, बिरामी भएपछि मलाई त्यो हस्पिटल लग्यो, हस्पिटलबाट फेरि घर लग्यो। अनि घर लगेपछि पनि म एकदम अचेत अवस्थामा के, अनि अचेत अवस्थामा मैले विश्वास गरिसकेपछि पनि तेरो येशूले के गरे, तेरो प्रभुले के गरे भनेर चाहिँ मलाई त्यस्तो उहाँले भन्नुहुन्थ्यो। श्रीमानले उहाँले बुझ्नुभएको थिएन, अनि त्यस भन्नुहुन्थ्यो। अनि जब मेरो दाई आफै आएर जबरजस्ती मेरो बहिनी यहाँ सुरक्षित छैन, म लिएर जान्छु भनेर चाहिँ मेरो दाईले चाहिँ मलाई बोकेर लिएर हिँड्नुभयो कि घरबाट बोकेर लिएर हिँड्नुभयो। मेरो छोरा पनि छ, म पनि छु, दाई एक्लैले बोकेर लिएर हिँड्न लाग्नुभयो। अनि मेरो छोरा चाहिँ मेरो ससुरा बुवाले समातेर राख्नुभयो। अनि समातेर राख्दाखेरि पनि अनि मेरो भिनाजुले त्यहाँ ज्यानको तलमाथिको छ, त्यहाँबाट छोडिदिनु, ऊ माइतैमा आउँछ भनेर मेरो भिनाजुहरूले नि त्यस्तो थर्की फर्की उहाँहरूलाई गर्नुभयो। र पनि अनि मेरो ससुरा बाले अलि माथिसम्म बाबु बोकेर ल्याइदिनु भयो। अनि मेरो दाइले मलाई अलि माथिसम्म मलाई बोकेर ल्याउनु भयो, मेरो प्लास्टरकै खुट्टो थियो। अनि बोकेर लिएर आइसकेपछि अलि माथि आएपछि खुट्टा त्यस्तो छ बहिनीको, के गरी लाने भनेर एउटा बाइक मिल्यो त्यहाँ। अनि बाइकमा तेल हालिदिएर मलाई माइती गाउँसम्म मलाई मेरो छोरोलाई चाहिँ बाइकमा हालेर दाइले त्यति बेला नि 800 रुपियाँ तेल खर्च तिर्दिएर अनि मलाई घर पुर्याउनु भयो, माइती घर। अनि घर गएपछि म एकदम बेचैन चिन्ता भएँ कि प्रभुलाई त्यो दोधारको आत्मा के, मलाई दोधारको आत्माले छोडेको थिएन। अनि म एकदम फिक्री चिन्तामा भएँ। अनि मेरो दाइले घरमा लगेर सम्झाउनु भयो र पनि मलाई अशान्ति भयो कि म श्रीमानहरूसँग मेरो परिवारसँग बिना सल्लाह तपाईँले ल्याउनु भएको छ, मेरो घर बिग्रिन्छ, तपाईँले मलाई किन यस्तो गर्नुभयो भनेर दाईहरूसँग बहस गरेँ, मेरो बुवाहरूसँग बहस गरेँ, यसले किन यसरी लिएर आयो भनेर बुवाहरूले दाईलाई उल्टै गाली गर्नुभयो, मेरो घर परिवारले उल्टै गाली गर्नुभयो। अनि त्यसपछि मलाई कस्तो सुसाइड गर्ने मन लाग्यो कि जब मेरो परिवारमा म भएर नै अशान्ति आउँछ भने किन बाँच्ने भन्ने जस्तो फिलिङ भयो। अनि एक दिन दिउँसोको टाइम थियो, अनि जब म कस्तो त्यो सुसाइड नोटहरू लेख्ने त्यस्तोमा डिप्रेसन जस्तोमा गइसकेको थिएँ। अनि मेरो दाईहरूले मलाई धेरै सम्झाउनु भयो। अनि सम्झाएर मलाई चाहिँ अनि शनिबार थियो भोलिपल्ट, अनि मलाई मण्डली लानुभयो, गाउँको त्यहीँको मण्डली लानुभयो। अनि लगेपछि मण्डलीमा चाहिँ कस्तो त्यो भजन चाहिँ त्यो कलवरी डाँडाको महादुःख सहनु पर्यो प्रभुले म जस्तो पापीलाई बचाउन क्रुसैमा प्राण दिए, त्यो भजनमा चाहिँ। अनि जब क्रुसमा चढाए येशूकी माता मरियम रुँदै रुँदै आइपुगिन् येशूको छेउमा भनेर चाहिँ त्यो गीतले मलाई कस्तो मन छोए जस्तो फिलिङ भयो कि त्यो भजनले चाहिँ मलाई एकदम मन छोए जस्तो भयो। त्यो 111 को त्यो भजनले चाहिँ मलाई एकदम मन छोयो कि। अनि मलाई कस्तो फिलिङ भयो कि म प्रभुकै छोरी हुँ, उहाँकै लागि बनिएको हुँ र उहाँले मलाई चुन्नु भएको हो भने जस्तो त्यो मण्डलीमै फिलिङ भयो। अनि मलाई त्यही दिनमा गवाई बाँड्ने कुरा भयो कि त्यही दिनमा पनि म गवाई बाँड्न सक्दिनँ होला जस्तो लागेको थियो। अनि मैले बाँडेँ अलिअलि त्यो गवाईहरू बाँडेँ। अनि बाँडिसकेपछि अनि घर आएँ। घर आएपछि मलाई त्यो उत्पत्तिदेखि मलाई हेर्न मन लाग्यो कि उत्पत्तिदेखि हेर्दै गएँ। अनि मैले उत्पत्तिको पुस्तक पढ्दै गएपछि एसोपको पुस्तक भेटाएँ कि जुन त्यो एसोपको परिवारमा जुन दाजुभाइबाट चाहिँ एसोपले जुन सपनाको अर्थ बताएको, अनि अर्थ बताउँदै जाँदाखेरि चाहिँ उसका दाजुभाइले उसलाई ईर्ष्या डाहा गरेर चाहिँ जब जुन उसलाई बेचिदिएर जो त्यो पोथीभरको घरमा गएर उसले भोगेको कुराहरू अनि जेलमा उसले त्यो सपनाको दर्शनको अर्थ बताएको कुराहरूलाई हेरेपछि म पनि त्यसमा कस्तो हल्का आशा बढ्यो कि मेरो श्रीमानले पनि मलाई प्रेम गर्नुहुन्छ, मेरो परिवारले नि मलाई प्रेम गर्नुहुन्छ, उहाँहरूले बुझ्नुभएको छैन, सत्य कुरा यहाँनिर छ, उहाँहरूलाई थाहा छैन, उहाँहरूको आँखामा चाहिँ त्यो अन्धकारको पट्टीले छोपिएको छ, उहाँहरूले पनि मलाई प्रेम गर्नुहुन्छ भनेर मलाई चाहिँ त्यो आशा पलायो कि। अनि श्रीमानलाई फोन गरेँ, म निको हुँदैछु, निको भइरहेछु, म घर आउँछु, मलाई घरमा आउन मन छ, लिन आउनु भने के मैले श्रीमानलाई। अब म लिन आउँदिनँ तिमीलाई, किन आउने लिनलाई, अब म त डिभोर्स गर्ने हो भन्नुभयो के उहाँले। अनि त्यस भनेपछि म डिभोर्स गर्न चाहदिनँ, म तपाईँलाई नै छोड्न चाहदिनँ, परमेश्वरलाई पनि छोड्न चाहदिनँ, किन डिभोर्स गर्ने, म निको भएँ भने, म राम्रो भएँ भने मेरो छोराले आमाको साथ पाउँछ, मलाई ठिक भइरहेछ भने मैले उहाँलाई। अनि त्यसो भनेपछि म लिन आउँदिनँ भन्नुभयो। मेरो खुट्टाको प्लास्टरै थियो, जेठको बेला थियो। अनि बाबु जब त्यो 10 महिना भएपछि विश्वास गरेको मैले, अनि जेठको बेला थियो, अनि मकै छर्ने बेला थियो। अनि मैले त्यो खुट्टाको प्लास्टर आफै सही सही हैँसियाले काटेँ कि।
हैँसियाले आफै काट्यो। मलाई घर जान मन छ, श्रीमान परिवारहरूसँग बस्न मन छ, जस्तो सुकै कष्ट परिस्थितिमा नि उहाँहरूलाई सम्झाएर बुझाएर मैले घर गर्नु छ, म घरै जानु छ के। अनि मैले बुवालाई भने म घर जान्छु बुवा, मलाई घर पुर्याइदिनु भने। मैले प्लास्टर काटिसकेँ, म हिँडेर जान्छु, तपाईँ नाति बोक्नु जाउँ हिँड्नु भने मैले बुवालाई के। अनि मेरो कुरालाई बुवाले एकदम त्यो नकाटिकन जाउँ न त भन्नुभयो बुवाले। बुवा चाहिँ अब अरूलाई ल मकै छरायो तिमीहरू भनेर मलाई बुवाले घर लिएर आउनुभयो। अनि घर आइसकेपछि घर आयौँ, म बुवाले ल्याउनु भयो। अनि घरमा त्यो अब नबुझेको अवस्थामा कतिपय रिसको आवेग हुन्छ उहाँहरूलाई पनि होइन। अनि बुवा आउनुभयो राम्रोसँग, घरै आएँ। आइपुग्दा मेरो यो खुट्टा सुन्निसकेको थियो, त्यो प्लास्टर अब ठिक भएको छैन, मैले काटिदिएँ कि। अनि आएँ, घर आएँ। घर आएर श्रीमानसँग बोल्न थालेँ नि, उहाँ ठुसुक्क पर्नुहुन्छ। बाइबल पढ्न लाए पनि उहाँले मलाई एकदम त्यो के कस्तो बिहेभले हेर्नुहुन्छ है। अनि उहाँहरूले बुझ्नुभएकै छैन, प्रभु क्षमा दिनुहोस् भन्छु कि म। अनि उहाँहरूले जति उ गरे नि म हाँसेर बोल्छु, मेरो श्रीमानले त्यस्तो गरे तापनि। अनि जब त्यो क्रममा चाहिँ मलाई पेटको समस्यामा मलाई अब जब बुवाले पुर्याइदिएर जानुभयो, अनि श्रीमान पनि आफ्नो ड्युटीतिर उता हेटौँडातिर जानुभयो। अनि घर परिवारमा बुवा मम्मी हुनुहुन्थ्यो, सानो देवर हुनुहुन्थ्यो, अनि मेरो कान्छी नन्द हुनुहुन्थ्यो, जेठी नन्दको बिहा भइसकेको थियो। अनि म बिमारीले त्यो रोगले मलाई च्याप्न थाल्यो। अनि च्याप्न थालेपछि मलाई चाहिँ अनि गाह्रो हुँदै आयो। मलाई त्यस्तो भएपछि चर्चमा गएपछि त निको हुन्छ भने होइन भन्नुभयो मम्मीले। अनि त्यो भनेपछि ल ठिकै छ, तपाईँहरूले भनेको नि ठिकै हो भन्ठाने। अनि मेरो जेठो दाइलाई फोन गरेँ, मलाई यस्तो गाह्रो भइरहेछ दाइ भने। दाइ त्यतिखेर यता काठमाडौँतिर हुनुहुन्थ्यो। तँलाई आउने गाडी भाडा खर्च बोकेर आइज, म हस्पिटलमा भर्ना गर्ने व्यवस्था म गर्छु भन्नुभयो। अनि मलाई एकदम ब्लड ओइरिने एकदमै, अनि म बिहोस जस्तो हुने त्यस्तो हुन थाल्यो। अनि थालेपछि अनि जब मेरो बाबु बोकेर म घरबाट मेरो बुवा मम्मी घाँस लिन अब खेतबारीमा काम गर्न जानुभएको थियो, बुवा मम्मीलाई पनि नसोधिकन हिँडेँ के म घरबाट। अनि मेरो कान्छी सासू अहिले संसारमा हुनुहुन्न, उहाँ बितिसक्नुभयो। उहाँले मलाई फर्काउन आउनुभयो क्या, मेरो कान्छी सासूले चाहिँ फर्काउन आउनुभयो, यशोदा तिमी नहिँड के भनेर फर्काउन आउनुभयो। होइन मम्मी म जान्छु भनेर भने, म गलत कदम चालेको छैन, सही बाटो हिँडेको छु, म उपचार गर्न हिँडेको हो, बुवा मम्मीलाई त्यही भनिदिनु भनेर बाबु र झोला बोकेर हिँडेँ। अनि खुट्टा एकदम अप्ठ्यारो थियो, मलाई हिँड्न नसक्ने स्थिति थियो, बाबु पनि बोकेको छु, जुन ब्लड पनि ओइरिरहेछ, एकदम गाह्रो भइरहेछ मलाई। त्यहाँबाट हिँडेर गाडी चढ्ने ठाउँमा 1 घन्टाको बाटो लाग्छ। जब त्यो गाडी चढ्ने ठाउँ जाने ठाउँनेरि बिच बाटोमा पुगेपछि एकजना मेरै बुवाको साथी हुनुहुँदो रहेछ, उहाँ चाहिँ देउपुरको हुनुहुँदो रहेछ, उहाँलाई भेटेँ। अनि उहाँले नानी कता भन्नुभयो, अनि यस्तो अवस्था रहेछ खुट्टा भन्नुभयो। अनि होइन म हस्पिटल जान लागेको, अनि घरमा अब त्यही हो बर्खामा यस्तो अब बुवा मम्मीले नि सघाउन सक्नुहुन्न, अहिले म बिस्तारै जान्छु भनेर आएँ भनेपछि उहाँले मेरो बाबु बोकिदिनु भयो। अनि मसँग पैसा थिएन, 500 रुपियाँ म गुरुआमासँग मागेँ, मण्डलीको गुरुआमासँग मागेँ, 500 रुपियाँ गाडी भाडा मागेर अनि म चाहिँ अब हस्पिटल जानु पर्यो भनेर आएँ। अनि उहाँले जुन भेट्नुभएको मान्छेले मलाई बाटोमा परमेश्वरको कति अनुग्रह, त्यहाँनिर उहाँले मलाई खाना खुवाइदिनु भयो, गाडी चढाइदिनु भयो, गाडीको भाडा तिर्दिनु भयो। मेरो बुवाको आफ्नै साथी हुनुहुँदो रहेछ, भैँसी व्यापार गर्दाखेरिको चिनजानको साथी हुनुहुँदो रहेछ। म फलानाको यो छोरी भनेर मैले मेरो बुवाको नाउँ लिएर उहाँलाई बताएँ। मैले बताएपछि उहाँले मलाई त्यहाँसम्म ल्याइदिनु भयो, खाना खुवाएर गाडी चढाइदिनु भयो। जब हस्पिटल आयो, अनि हस्पिटलमा आएपछि मेरो चाहिँ एकदम पाठेघर तल झरेको रहेछ कि, त्यति बेला थाहा भयो। अनि पाठेघर एकदम तल झरेको, अनि ब्लड ओइरेको, त्यो कारणले तपाईँको अपरेसन गर्नुपर्छ कि न यो तानेर माथि लानुपर्छ कि भनेर उहाँहरूले सल्लाह दिनुभयो। अनि सल्लाह दिँदाखेरि अनि उहाँको श्रीमान चाहिन्छ भन्नुभयो। श्रीमान ज्वाइँ यहाँ हुनुहुन्न, म दाइ हो भनेर दाइले मलाई इमर्जेन्सीमा लगेर भर्ना गर्नुभयो। अनि त्यहाँ 3 दिन राखेपछि मेरो श्रीमान आउनुभयो। अनि मेरो बाबु पनि बोकेको छ, मेरो दाइले मलाई त्यहाँ हस्पिटलमा राखिराख्नु भएको थियो, भान्जो हेर्ने, मलाई हेर्ने, अनि आर्थिकको हरेक कुराहरू जुटाउने सबै गरेर मलाई त्यहाँ राख्नुभयो। 3 दिनपछि मेरो श्रीमान पनि आउनुभयो कि, अनि हस्पिटलमा आउनुभयो। अनि उहाँ 3 दिनमा आएपछि मेरो दाइले चाहिँ मेरो छोरा लिएर घर जानुभयो। अनि घर लिएर गएपछि त्यहाँ हस्पिटलमा अपरेसन गर्न पर्छ भनेको थियो, अपरेसन गर्न परेन। अनि एउटा त्यो चुरी जस्तो लाएर माथि तानेर त्यो पाठेघरलाई अड्काइदिनु भयो कि उहाँहरूले, त्यो यस्तो हातमा लाउने जस्तोले बाँध्न मिल्ने रहेछ, त्यो गरिदिनु भयो। केही समयलाई तपाईँलाई यो हुन्छ, अहिले तपाईँको बच्चा पनि सानै छ भनेर उहाँहरूले त्यस्तो भन्नुभयो। अनि 3 दिनपछि दाइ घर जानुभयो। अनि हामी 5 दिनको दिन डिस्चार्ज भएर श्रीमान श्रीमती नै आयौँ। उहाँको त्यो बर्खामा कामको छुट्टी पनि थियो। अनि त्यो छुट्टीको अवस्थामा चाहिँ घरमै बस्नुभयो उहाँ। अनि त्यो पाठेघर त्यसरी तानेको थियो। अनि त्यो अवस्थामा चाहिँ अनि त्यो क्रममा मलाई पेट दुखिरहन्थ्यो। 2 महिना 1 महिना जति भएपछि एकदम धेरै पेट दुख्यो। अनि हस्पिटल जाउँ न भनेर मैले श्रीमानलाई भनेँ। अनि मेलम्ची थियो नजिकै हस्पिटल, हामी मेलम्ची गयौँ, छोरा लिएर जानुभयो, छोरो र म श्रीमान गयौँ। अनि हस्पिटलमा जाँदाखेरि त फेरि मेरो त छोरा 1 वर्ष भएकै छैन, 1 वर्ष 15 महिना हुँदैछ। अनि नानी त्यो अहिले मेरो दोस्रो बच्चा अनि पेटमा आएछ। अनि जब भएपछि चाहिँ अनि मेरो श्रीमानले के भन्नुभयो भने तिम्रो पेटको रोग छ, यो बच्चा सानो छ, एबर्सन गरिदिउँ भन्नुभयो क्या उहाँले। अनि एबर्सन गरिदिउँ भनेपछि मलाई त्यो कुनै इन्ट्रेस्टै भएन कि त्यो नगर्ने, जे हुन्छ परमेश्वरको हातमा छ, मलाई परमेश्वरले यहाँसम्म ल्याउनु भएको छ र मलाई यतिसम्म चङ्गाइ गर्नुभएको छ, यतिसम्म छुटकारा गर्नुभएको छ भने यो गर्भमा आएको बच्चालाई पनि उहाँले जोगाउनुहुन्छ के, तपाईँ केही टेन्सन नलिनु न, म आमा हो, म आफ्नो सेफ्टी आफै गर्न सक्छु, तपाईँ किन पिर मान्नुभएको भनेर उहाँलाई सम्झाएँ। र पनि उहाँले लाज मान्नुभयो कि जब सानो बच्चा छ हामीलाई लाज पनि हुन्छ यस्तो उस्तो भनेर उहाँले शर्माउनु भयो। र पनि योलाई चाहिँ एबर्सन गर्ने भन्नुभयो। उहाँले एकदम अति गर्नुभयो के। अति गरिसकेपछि चाहिँ म एकदमै तनावमा भएँ। अनि उहाँले भनेपछि प्रभु मलाई क्षमा दिनुहोस्, अब जाने नभए आइतबार भनेर उहाँलाई मैले आइतबार म जाने भनेपछि उहाँ खुसी हुनुभयो, ल जाने आइतबार, ल ठिक छ भने। अनि शनिबार शुक्रबार त्यो जाने भनेर आइतबार जाउँला नि त शुक्रबार भने त्यो बेलुका। अनि शनिबार मण्डली गएँ। अनि मण्डलीमा चाहिँ गुरुबाले वचन अर्कै तयार पार्नु भएको थियो अरे। अनि जब त्यो शनिबार बिहान आएपछि उहाँलाई चाहिँ त्यो गर्भपतनको विषयमा बाँड्ने इच्छा भएछ कि। अनि उहाँले चाहिँ त्यो कस्तो त्यो परमेश्वरको योजनाद्वारा त्यहाँ काम भइरहेको थियो कि। अब उहाँले चाहिँ त्यो वचन गर्भपतनको विषयमा वचन बाँड्नुभयो। बाँडेपछि म एकदम भावुक भएँ के। अनि गुरुबा र गुरुआमासँग रोएँ, मेरो यस्तो यस्तो अवस्था छ, मेरो श्रीमानले यसो भन्नुहुन्छ, म के गरौँ हेर्नु, मलाई त्यो बच्चा फ्याँक्न मन छैन, मेरो गर्भमा रच्ने परमेश्वर हुनुहुन्छ भने आज यो नानीलाई नि सुरक्षित राखेर यसलाई संसारमा ल्याउनुहुन्छ परमेश्वरले, एउटा छोरा छ, अब जे भयो भने राम्रो हुन्छ होस् भनेर मैले भनेको, उहाँले यसो गर्नुहुन्छ भनेर भने मैले। अनि त्यो भनेपछि मण्डलीमा गुरुआमाहरूले तपाईँलाई हामी सपोर्ट गर्छौँ, पिर नमान्नुहोस् बहिनी, यो काम नगर्नुहोस् भन्नुभयो। अनि त्यसपछि मैले त्यो काममा म हच्केँ, घर गएँ। बेलुका श्रीमानसँग जब बेलुका त हो नि, अब गाउँघरमा दिनभरि खेतीपाती गरिन्छ, अनि बेलुका जब आफ्नो रुममा गएपछि सल्लाह भयो, भोलि जाने होइन त यशोदा भन्नुभयो। अनि म नजाने, हेर्नु न यस्तो यस्तो कुरा भयो, अनि आज मण्डलीमा पनि मैले यस्तो वचन पाएँ, परमेश्वरकै योजना छ होला, यो गर्भ बच्चा यो गर्भमा आउनु परमेश्वरकै इच्छा छ होला, किन यसो गर्ने, नगरौँ न, तपाईँले हरेक कुरामा साथ दिनुहोस्, म पनि उ गर्छु, यो बच्चा जे होस् जन्माउँ, हामीलाई जस्तो सुकै अवस्था भयो भने परमेश्वरले सहायता गर्नुहुन्छ भन्दाखेरि नि उहाँले एकदमै मलाई त्यो नराम्रो तरिकाले चाहिँ नराम्रो व्यवहार गर्नुभयो के। अब यो बच्चा जन्माउने हुर्काउने उ गर्ने सबै त आफै जिम्मा लिग, मलाई यो कुरामा चासो छैन भनेर एकदम गाली गर्नुभयो, हकार्नुभयो। मैले भने त्यो बच्चालाई त्यो जब पेटमा आएपछि गाली गर्दाखेरि उहाँलाई के भन्यो भने तपाईँ गाली नगर्नु, उसलाई जन्मिन दिनु, संसारमा आएपछि त ऊ आफै हुर्कन्छ बढ्छ, जेसुकै हुन्छ हुन्छ ऊ, तपाईँले केही गाली नगर्नु, किन गाली गर्नुहुन्छ भनेर उहाँलाई भन्थेँ। अनि जब 7 महिना 8 महिना भएपछि चाहिँ जुन उहाँले त्यो जब नानी पेटमा आएपछि घर छोडेर हिँड्नुभयो, घर छोडेर हिँडेपछि फोन गर्नुहुन्थ्यो। अनि फोन गर्नुभयो हुन्थ्यो, एकदमै मलाई के त्यो नराम्रो तरिकाले गाली गर्नुहुन्थ्यो कि अब त्यो बच्चा तुइएर गएन, त्यो तुइनु पनि तुइएन भनेर यसरी भन्नुहुन्थ्यो कि होइन। उहाँले त्यो भन्दाखेरि चाहिँ मलाई कुनै पनि त्यो प्रभाव पर्दैन थियो कि म रुँदै प्रार्थना गर्थेँ। जब म गाउँघरमा पनि घाँस दाउरा गर्न जाँदाखेरि महिला दिदीबहिनीहरू कोही साथी बनाउँदिनँ थिएँ कि बाइबल मेरो साथी हुन्थ्यो, म बाइबल बोकेर हिँड्थेँ, बाइबल मेरो साथमै हुन्थ्यो। घाँस काट्न जाँदा नि एउटा पछ्यौरामा त्यो बाइबललाई जतनले पोको पार्यो अनि लिएर गयो, छिटो छिटो घाँसको भारी पुर्यायो। अनि त्यो भारी पुर्याइसकेपछि बाइबललाई भजन सङ्ग्रहको पुस्तकहरू सबै हेर्ने। मलाई मेरो श्रीमानले फोन चाहिँ गरिरहनुहुन्थ्यो, तर फोनमा एकदम गाली गर्नुहुन्थ्यो के। त्यो गालीसँगै म चाहिँ प्रेमले उहाँलाई म्यासेज पठाउँथेँ के।
उहाँलाई धेरै कुरा वचनअनुसार म्यासेज पठाउँथेँ। अनि त्यो म्यासेज पठाएपछि नि म्यासेज त खत्रै पठाउँदै रहेछौ भनेर भन्नुभयो, एकदम गाली गर्नुहुन्थ्यो कि। अनि त्यो बच्चा तुहिएर गएन भन्नुहुन्थ्यो। अनि मलाई त्यो बच्चाको विषयमा कुराहरू चाहिँ एकदम मुटु चुँडिएर आउँथ्यो कि, एकदम म पीडामा हुन्थेँ। अनि जब 8 महिना नानी भएपछि मण्डलीमा चाहिँ जो चेलापन तालिममा जाने कुरा भयो हाम्रो। अनि चेलापन तालिममा म जानको लागि चाहिँ तयार भएँ। गुरुबा गुरुआमाले भन्नुहुन्छ तिम्रो अवस्था यस्तो छ, छोरो जम्मा 15 महिनाको छ, तिमी नजाऊ भन्नुभयो। होइन, मलाई एकदम इच्छा छ, म जान्छु, केही हुँदैन, परमेश्वरले हरेक कुरामा सहायता गर्नुहुन्छ, म जान्छु, किनकि म सुसमाचार सुनाउँछु, मेरो गवाई बाँड्छु, ठाउँ ठाउँमा जान्छु, म चाहिँ के अरे प्रभुको सेवामा खटिनुपर्छ, किनकि मलाई परमेश्वरले यही कामको लागि चुन्नुभएको हो भन्ने मैले उहाँहरूलाई ल ठिकै छ तिमी जान्छौ भने तिम्रो घर परिवारमा हरेक कुरामा सल्लाह गरेर मिलाऊ भन्नुभयो गुरुबा गुरुआमाले नि। अनि मैले पनि त्यो मण्डलीबाट जाने इच्छा गरेँ। अनि घर परिवारमा चाहिँ जानलाई अरू पनि विश्वासी छन्, अरू पनि जान्छन्, त तिमीलाई चाहिँ किन जान पर्यो यस्तो उस्तो भन्नुभएको थियो होइन। ठिक छ, म त्यहाँ गएर धेरै कुरा सिक्छु के, म जान्छु भने। अनि उहाँहरूले एकदम रुचाउनु भएको थिएन र पनि म चाहिँ उहाँहरूको आज्ञालाई उल्लङ्घन गरेर म चाहिँ त्यो सेमिनारमा गएँ। अनि जब 15 दिन हामीले भित्र सिक्यौँ, हरेक कुरा सिक्यौँ मेरो बाबु सँगसँगै, अनि त्यहाँनिर चाहिँ परमेश्वरको विषयमा अनि सुसमाचार सुनाउने विषयमा हरेक कुरामा त्यो 15 दिन त्यहाँभित्र सिक्यौँ। अनि 15 दिनको बिचमा चाहिँ अनि अब फिल्डमा खटाउन चाहिँ अब 9 महिना मेरो नानी गर्भमा छ अझै, मलाई त्यो 15 दिनमा फिल्डमा हिँड्नु छ। अब 15 दिन फेरि फिल्डमा हिँड्नको लागि मेरै गाउँपट्टि खटाउनु भयो। त्यो गाउँपट्टि खटाएपछि अनि म चाहिँ बिहान सबेरै उठ्ने, छिटै उठेर चाँडै उठेर अनि आफ्नो घरको काम सक्ने सबै गरेर बाबुको तब गरेर 10 बजेपछि सुसमाचार सुनाउन हिँड्ने के, म पनि अरूसँगै हिँड्ने। त्यो अवस्थामा पनि मेरो परिवारले नबुझेको अवस्थामा पनि मलाई चाहिँ त्यो कुरामा जति नै भए तापनि त्यस्तो नराम्रो व्यवहार गर्नु भएन के। बरु बोल्न मन लागेन, उहाँहरू बोल्नु भएन। सुसमाचार सुनाउन जाँदाखेरि कुनै पनि अप्ठ्यारो पुर्याउनु भएन उहाँहरूले। म सुसमाचार सुनाउन गएँ अनि मलाई सुसमाचार सुनाउने ठाउँमा नि मेरो गवाईद्वारा सुसमाचार सुनाउन एकदम सहज भयो। धेरै ठाउँमा कतिपयले राम्रोसँग सुनिदिनु भयो अनि कतिपयले विरोध गर्नुभयो। त्यही अनुसार चल्दै गयो। अनि जब 9 महिनाको अन्तराल पुरा भएर 10 महिना पुरा हुँदै थियो, लाग्दै थियो, अनि जब यो इस्टर सन्डे थियो, त्यति बेला 18 गते थियो, अनि इस्टर सन्डेमा नि गएँ, र्याली गरेँ, सबै गरेँ। अनि डक्टरले भनेको थियो मलाई, तपाईँको चाहिँ यो पाठेघर तल भएको कारणले 1 महिना अगाडि भर्ना हुनुपर्छ, हस्पिटल बस्नुपर्छ भनेको थियो। अनि म चाहिँ सोध्थेँ कि प्रभु तपाईँ हुनुहुन्छ, तपाईँले चाहनुहुन्छ, यदि म तपाईँको कामको लागि योग्य छु, खटिएको छु भने तपाईँले मलाई निको पार्नुहुन्छ, छुटकारा दिनुहुन्छ योबाट। यदि तपाईँको इच्छा छ भने उठाइ लानुहोस्, म यो अवस्थामा म तपाईँमा नै भरोसा गरेर बस्छु। एक त मेरो श्रीमानले चाहनु भएको थिएन, एक त कति कुराहरू मेरो अवस्था त्यस्तो छ, म चाहिँ यो परिवारमा तपाईँको जुन यो गवाई बाँड्न चाहन्छु, यो जुन बच्चा जन्मेकोद्वारा म यसरी बाँड्न चाहन्छु भनेर एकदम प्रार्थना गर्थेँ। अनि जब मलाई चाहिँ 20 गतेबाट चाहिँ पेट दुख्न, धेरै पेट दुख्न थाल्यो। त्यो अवस्थामा पनि के मैले कसैलाई भन्ने नभन्ने कि, अनि घाँस काट्नलाई हिँड्ने, नानी बाबुलाई छोडेर घाँस काट्न हिँड्यो। अनि जब पेट दुख्छ बस्यो, अनि जब गाह्रो अलि सहज हुन्छ घाँस काट्यो गरेर घर आउँथेँ। अनि खाना पनि थोरै खाने। अनि त्यही अवस्थामा मेरो श्रीमानले म हेर्दा नि हेर्दिनँ, मतलबै गर्दिनँ भन्दाखेरि चाहिँ म एकदम प्रार्थना गर्थेँ कि मेरो बच्चा जन्मिने बेला चाहिँ मेरो श्रीमान आउनुपर्छ प्रभु घरमा, उसको बाउ चाहिन्छ भनेर म एकदम प्रार्थना गरेर रुन्थेँ। मेरो श्रीमान त जुन त्यही 20 गते बेलुका टुप्लुक्क घर आइपुग्नु भयो क्या। अनि प्रभुलाई धेरै धन्यवाद दिएँ क्या मैले, एकदमै मनदेखि भित्रैदेखि धन्यवाद दिएँ। श्रीमान आउँदाखेरि पनि कस्तो धेरै आदर भयो क्या मलाई, अनि धेरै आदर भयो। अनि त्यो मलाई एकदम दुखाइहरू सहने शक्ति दिनुभयो। एकदम दुख्थ्यो के, म कसैलाई नि भन्न सक्दिनँ थिएँ, प्रभुसँगै रुन्थेँ। अनि एकदम गाह्रो हुन्थ्यो। अनि मलाई 3 दिन चाहिँ लगातार धेरै गाह्रो भयो। अनि 4 दिनको दिन बिहान चाहिँ शनिबार थियो। अनि शनिबारको दिन चाहिँ अनि अब हस्पिटल जाउँ भने मैले मेरो श्रीमानलाई, अनि तिम्रो लामो व्यथा लाग्छ, मकै छरेर आउँछु अनि जाउँला भन्नुभयो क्या उहाँले चाहिँ।
अनि मैले बच्चाको लुगा, आफ्नो लुगा सबै ब्यागमा प्याक गरेको छु कि, अनि हस्पिटल जाउँ भनेर अनि प्याक गरेको छु। अनि डक्टरले नि मलाई हस्पिटलमा त्यसो भनेको थियो। अनि अब यो बच्चा राम्रोसँग छुट्टिदिए हुन्थ्यो भने जस्तो मलाई त्यो भयो क्या। अनि एकदम भयङ्कर मलाई गाह्रो भइरहेछ कि त्यो दिनमा चाहिँ धेरै गाह्रो भयो, पीडा भयो। अनि मैले एकदम डाहा भएर एकदम पानी बेसकन खाएँ। अनि मेरो बाबुलाई चाहिँ मेरो मम्मीले बोकेर हिँड्नु भएको थियो। बाबु सानै थियो, बोली फुटेको थिएन मेरो छोराको राम्रोसँग। अनि मम्मीले बोकेर हिँड्नुभयो। अनि मम्मीले बोकेर हिँड्नुभयो। अनि जब 12 बजेको टाइम, 12-1 बजेको टाइममा नानी राम्रोसँग घरमै जन्मी के मेरो नानी। प्रभुलाई धेरै धन्यवाद दिएँ क्या। डक्टरले त्यसो भनेको थियो, नानी एकदम सहज तरिकाले जन्मी के। मलाई त्यो अगाडिको अवस्था जति नै गाह्रो भए पनि सहज तरिकाले नानी घरमै जन्मी। अनि श्रीमान धेरै खुसी हुनुभयो के, छोरी जन्मी, एउटा छोरा भयो, एउटा छोरी भयो, कति खुसी भएँ म भनेर उहाँले त्यो भन्दाखेरि नि धेरै खुसी लाग्यो क्या। अनि गाउँमा त्यतिखेर एउटा के प्रोग्राम थियो, उहाँ त्यो प्रोग्राममा जानुभयो। अनि जाँदाखेरि मलाई सबै कुरा सहजै भयो। अनि त्यो जब पाठेघर तल भएको कारणले चाहिँ अनि मेरो चाहिँ त्यो के अरे साथी झर्न सकेको थिएन, एकदम गाह्रो भएको थियो। अनि फेरि मलाई हस्पिटल लानु पऱ्यो के, हस्पिटल लानुभयो, राति साँझ साँझमा हस्पिटल लानुभयो। हस्पिटलमै बस्यौँ त्यो दिन, घरबाट टाढा थियो, स्ट्रेचरमा बोकेर लानुभयो। अनि हस्पिटलमै बस्यौँ त्यो दिन। अनि मेरो श्रीमान पनि मलाई कुरेर बस्नुभएको थियो। अनि श्रीमानले भन्नुभयो कि तिमीलाई मैले जति दुःख दिने दिएँ, जति पीडा दिने दिएँ, जति कष्ट दिने दिएँ, अब कहिले दिन्न, तिम्रो आँखामा कहिले आँसु आउने काम म गर्दिनँ ल, सरी भनेर उहाँले भन्नुभयो कि। अनि प्रभुलाई फेरि धन्यवाद दिएँ क्या म त्यो क्रममा चाहिँ। प्रभु कति भला हुनुहुन्छ कि हाम्रो पाइलै पछि हामी जुन अवस्थामा जुन परिस्थितिमा लडे तापनि हामीलाई आऊ भनेर हात तानेर उठाउने त्यो परमेश्वर नै हुनुहुन्छ कि। उहाँले त्यो बेलामा मलाई त्यति सपोर्ट गर्नुभयो परमेश्वरले। अनि श्रीमानको जुन डोजर चलाउने मेरो श्रीमानले सिक्नु भएको थियो होइन, अनि सिक्नु भएको थियो, तर काम कहीँ पाएको थिएन त्यति बेला चाहिँ। नपाएको अवस्थामा जब नानी जन्मेको 7 दिनमा मेरो श्रीमानलाई त्यो कटारी भन्ने ठाउँबाट अफर आयो, उहाँ डोजर चलाउन जानुभयो। अनि उहाँ त्यो जब उसमा त्यो काममा गएपछि फोन गर्नुहुन्थ्यो कि मेरो कान्छो छोरो कति भाग्यमानी छ, मेरो कान्छो छोरोले चाहिँ मलाई कति कुरामा चाहिँ राम्रो भएको छ, मेरो कान्छो छोरो भन्ने त्यो छोरीलाई एकदम मिस गर्ने के, माया गर्ने, कति धेरै फोनमा पनि त्यही छोरीको बारेमा धेरै सोध्ने, अनि त्यस्तो गर्न थाल्नुभयो उहाँले। अनि प्रभुको कारण आज प्रभुले चाहिँ उहाँलाई परिवर्तन गर्नुभएको छ, धन्यवाद प्रभु भनेर मनमा नै भन्थेँ। अनि मेरो श्रीमानले डोजर चलाउन सुरु गर्नुभयो। त्यो जब नानी जन्मेको 7 दिनदेखिबाट उहाँले डोजर चलाउन सुरु गर्नुभयो। अनि त्यो दिनसम्म मेरो श्रीमानलाई अहिलेसम्म पछाडि फर्केर हेर्न परेको छैन कि जहाँ जुन ठाउँमा जुन अवस्थामा जस्तो परिस्थितिमा पुगे तापनि उहाँ त्यो डोजर चलाउने अपरेटरभरिको मान्ने गुन्ने हुनुहुन्छ मेरो श्रीमान अहिलेसम्म। उहाँको काममा जहाँ पाइला टेकिने धेरै राम्रो भएको छ। सायद परमेश्वरको प्रार्थना, मैले प्रभुसँग प्रार्थना गरेको कारण परमेश्वरले काम गर्नुभएको होला। भनेको छ नि बाइबलमा पनि, तँ बाँच र तेरो घराना बाँच्ने छ भन्नुभएको छ। यदि म प्रभुमा थिएँ र त मेरो घरानालाई नि उहाँले सहायता गर्नुभएको होला, त्यो महसुस गर्छु। मेरो श्रीमानले अनि डोजर चलाउँदै हुनुहुन्थ्यो। अनि जब म माइत गएँ, अनि माइत गएपछि जब मेरो पाठेघरको समस्या छँदै थियो, अनि माइत गएँ। माइत गएपछि मेरो माइतीमा बुवाहरूले चाहिँ अब अपरेसन गर्ने कुरा त्यो गाउँमा शिविर आएको थियो। गाउँ भन्नाले गाउँबाट धेरै टाढा थियो, तामाघाट भन्ने ठाउँमा। अनि हामीसँग पैसा थिएन मसँग। अनि भाउजूले र मैले के गर्यौँ चलाखी भने, त्यति बेला त्यतिखेर हामीले बदमास काम गरेको काम चाहिँ पैसा थिएन, भाउजू र म भएर धोक्रामा अघिल्लो दिनै बेलुका कोदो हाल्यौँ के, कोदो हाल्यौँ, 10 पाथी जति कोदो हाल्यौँ, त्यो कोदो बेचौँ, त्यसैले खर्च लिएर हामी जाउँ हस्पिटल भन्यौँ भाउजू र म भएर। अनि भाउजूले त्यो कोदो हाल्नुभयो अघिल्लो दिनै बेलुका। हामी बिहान भएपछि बुवा कता हुनुहुन्थ्यो, बुवा मम्मीलाई छलेर हामी हस्पिटल गयौँ। अनि बच्चा नहुने अपरेसन पनि गर्ने, यो पनि गर्ने भनेर चाहिँ भाउजू र म छोरी बोकेँ, भाउजूले कोदो बोक्नुभयो। अनि एउटा पसलमा गएर हामीले त्यो कोदो बेच्यौँ। अनि त्यो कोदो बेचेर अनि गाडी चढेर हामी चाहिँ तामाघाट भन्ने ठाउँमा गयौँ। त्यहाँ गएपछि अनि डक्टरहरूले तपाईँको त्यो पाठेघर तान्न त मिल्छ, बच्चा नहुने अपरेसन चाहिँ अहिले नगरिहाल्नु, तपाईँको बच्चाहरू सानो छ भनेर भन्नुभयो कि उहाँहरूले। अनि त्यो भनेपछि म अपरेसन होइन गर्ने, सबै कुरा दिने पनि ईश्वर हुनुहुन्छ, के अरे लाने पनि उहाँ नै हुनुहुन्छ, उहाँको योजना अनुसार हुन्छ, केही हुँदैन, म अपरेसन गर्ने भनेपछि तपाईँहरू गर्ने काम हो, गरिदिनुहोस् भनेर उहाँहरू चाहिँ त्यसै गरी भने मैले। अनि त्यसरी भनेपछि उहाँहरूले तपाईँ कस्तो घमण्डी भनेर भन्नुभयो कि ठिक छ होइन म गर्ने भने। अनि प्रभुसँग एकदमै रोएर प्रार्थना गर्ने त्यो बाथरुममा गएर। अनि त्यो अपरेसनको क्रममा नि मलाई एकदम सहज गराइदिनु भयो परमेश्वरले, मलाई त्यो गाह्रो फिल भएन। अनि त्यो अपरेसन गरेको बेला शिविर थियो, चाँडै घर पठाउनु पर्ने थियो के, सबैजनालाई घरै पठाएको थियो, अनि मलाई पनि घर पठाएको थियो। अनि घर आउनलाई हामी गाडी चढेर आयौँ, गाडीबाट ओर्लेर हामी जानु पर्ने, गाउँ जाने गाडी छुट्यो त्यो दिन। अनि अब कहाँ चाहिँ जाने, अब जानलाई मामा घर पनि त्यहाँबाट नजिकै थियो, भए पनि मामा घर जान हामीलाई अड लाग्यो कि। त्यति बेला भाउजू र म जान सकेनौँ, भाउजूको माइती जान त्यहाँबाट 1 घन्टा लाग्थ्यो गाडीबाट ओर्लेर। भाउजूले छोरी बोक्नु भएको छ, अनि मैले चाहिँ एक हातले यो घाउमा यसरी समाई, एउटा हातले लट्ठी समाई, अनि यो लट्ठीलाई समातेर त्यो लट्ठीलाई आधार बनाएर त्यहाँबाट प्रार्थना गर्दै गर्दै अनि गएँ, त्यो भाउजूको माइत गएँ। अनि भोलिपल्ट उठ्नै सकिनँ, एकदम गाह्रो भयो। अनि गाह्रो हुँदाखेरि पनि हामी भाउजू र म अब ट्याक्सीको कुरा नै केही होइन, एउटा गाडी आयो, एउटा टिप्पर आयो, त्यो टिप्परको अगाडि बसेँ म पनि भाउजू पनि। अनि त्यसमा चढेर गयौँ हामी, माइतीमा गयौँ। अनि माइतीमा गएपछि मेरो बुवाले अब छोरी यस्तो भएर आएछ, यसलाई अब यताउता गर्नुपर्छ भनेर बुवाले सबै कुरा खानपानमा सबै व्यवस्था गर्नुभयो। निको भएर म अनि घर आएँ। अनि घर आइसकेपछि निको भएर घर आएँ। अनि घर आएपछि अनि हाम्रो घरमा त्यस्तै सानो खटपट पर्यो। अनि खटपट परेपछि अब मेरो त्यो अलि जङ्गलको बिचमा छ, अनि एउटा भैँसी बाँधेको गोठ थियो। अनि त्यो सानो हामी सासूभरिकै सानो खटपट भएको कारणले चाहिँ म छुट्टै गोठमा छुट्टै बसेँ मेरो बच्चाहरू लिएर। अनि मेरो श्रीमान घरमा हुनुहुन्न थियो, त्यो अवस्थामा म छुट्टै बसिरहेको थिएँ। अनि उहाँहरूले छुट्टै राखिदिनु भयो। अनि त्यो राखेपछि म पनि छुट्टै बसेँ। अनि हामी छुट्टै बसे नि राम्रै थियो, हाम्रो परिवारमा राम्रै भइरहेको थियो। अनि मेरो श्रीमान घर गएपछि मलाई फेरि 71 सालमा यता काठमाडौँ लिएर आउनुभयो। अनि काठमाडौँ आएपछि हामीसँग अब मैले शरीरको चङ्गाइ र छुटकारा त पाएँ, शरीरबाट निको त भएँ, अनि आर्थिक कुराहरूको धेरै अभाव थियो। यता आउँदाखेरि मैले भनेको बेला मेरो नानीहरूलाई 10 रुपियाँको बिस्कुट पनि किनेर खान दिने अवस्था थिएन। कोठा लियौँ तर हामीलाई सुत्ने ठाउँ छैन। अनि एउटा त्यो कालो म्याट ओछ्याएर हामी सुत्यौँ। बच्चा बच्चीलाई त जसो तसो अलिअलि गरेर व्यवस्था गरेर सुतायौँ। अनि त्यो कोठामा त्यसरी बस्यौँ। अनि बसेपछि मलाई मेरो श्रीमानले त्यहाँ लिएर आएर छोडिदिएर 5 दिनको दिनमा उहाँ जनकपुर थियो त्यतिखेर उहाँको जागिर, जनकपुर जानुभयो। अनि गएपछि अब आर्थिकको कुरा धेरै अभाव छ भनेर म चाहिँ त्यो फाँटमा जाने, साग टिप्ने, मुठा पार्ने, नानी थिए बाबुलाई स्कुल पठाएर साग टिपेर साग बेच्न भनेर हिँड्थेँ, नानीसँगै साग लिएर बेच्न हिँड्थेँ, 60-70 मुठा साग। अनि यो काँधमा नानी, डोकामाथि नानी बोकेर हिँड्थेँ। अनि त्यो साग बेच्न हिँडेकै अवस्थामा पनि प्रभुले मलाई धेरै काम गर्नुहुन्थ्यो कि त्यो सागहरू एकदम सहज तरिकाले बिक्री हुन्थ्यो, टाइममा आएर बाबुलाई स्कुलबाट ल्याउन पाउँथेँ। अनि मैले त्यो साग बेच्दा बेच्दै पनि अनि एउटा घरको काम गर्न थालेँ। त्यो घरको काम पनि म गर्न थालेँ। बिहानको टाइममा घरको काम गर्ने, दिउँसो साग टिप्ने, बेच्ने। अनि त्यसपछि हामीले त्यो काठमाडौँ आएपछि म त आएँ, बाबुलाई पनि बोलाउनु पर्छ, देवरलाई पनि बोलाउनु पर्छ, एसी दिएर बस्नु भएको छ। अब बाबु यहाँ आएपछि छुट्टै कोठा लिने होइन, जस्तो तस्तो भयो हामीसँग जेसुकै खटपट भयो नि, तितो मिठो जे भए पनि हामी परिवार एउटै हो, मिल्नुपर्छ, बाबुलाई बोलाउनुहोस् यहाँ भनेर मैले मेरो श्रीमानलाई भने। अनि देवर बाबुलाई यहीँ हामीसँगै बोलायौँ होइन। अनि जति पनि मान्छेहरूले मलाई जति घृणा गरे पनि त्यो परमेश्वरले मेरो हृदयमा हालिदिनु भयो कि प्रेमको आत्मा हालिदिनु भयो। मलाई जति घृणा गर्ने मान्छेको अगाडि पनि मलाई प्रेम गर्ने मन आयो। अनि म सबैले जतिले घृणा गरे नि प्रेम गर्ने त्यो शक्ति दिनुभएको थियो उहाँले। अनि बाबु आउनुभयो। अनि बाबुलाई पनि साइन्स विषय लिएर 11-12 चाहिँ हामीले पढायौँ देवर बाबुलाई। अनि हामीसँगै हुनुहुन्थ्यो। अनि 11-12 पढ्ने बेलामा खर्च यताउति मेरो श्रीमान र म भएर गऱ्यौँ त्यति बेला। अनि जब 71 साल भयो, अनि 72 सालमा चाहिँ अनि मैले स्कुलमा जागिर पाएँ। स्कुलमा जागिर पाएपछि मेरो नानीलाई बोकेर हिँड्नुभन्दा त स्कुलकै जागिर खान्छु भनेर अनि कोठा खोज्ने क्रममा म एउटा घरमा पुगेँ। अनि त्यो घरमा गएपछि चाहिँ मैले कोठा खोज्दै थिएँ। अनि उहाँहरूले के भन्नुभयो भने, तपाईँ बिहान बेलुका बेलुका आएर हाम्रो घरको काम सघाइदिनु, अनि यहाँनिर कोठा भाडा तिर्नु परेन तपाईँलाई, तपाईँको छोरा म पढाइदिन्छु भन्नुभयो घरबेटी दाइले। अनि घरबेटी दिदीले होइन म छोरी पढाइदिन्छु, छोरी भनेको चाहिँ एकदम हेला हुने जात हो, छोरीलाई म राम्रोसँग पढाइदिन्छु, छोरीको फी म तिर्दिन्छु, छोराको फी स्कुलले तिर्दिहाल्छ, त्यो त तिमीलाई कोठा भाडा तिर्न नि परेन, यहीँ बस राम्रोसँग, छोरीले जति पढ्छु भने नि हामी पढाइदिन्छौँ, राम्रोसँग इमान्दारीसँग बस, हाम्रो घर हेरिदेऊ भन्न थाल्नुभयो। ल ठिकै छ नि, म यहीँ बस्छु भने। अनि जब छोरीको नाउँ लिएर उहाँहरूले पढाइदिन्छु भन्दा चाहिँ मैले जब नानी गर्भमा हुँदाखेरि मैले भनेको थिएँ कि श्रीमानलाई, तपाईँले यसलाई जन्मन मात्रै दिनु के, यसलाई हामीले केही गर्नु पर्दैन, जन्मिसकेपछि उसको भविष्य आफै कोरिन्छ, हामीले केही नगरौँ भनेर मैले उहाँलाई भन्थेँ कि। अनि जब त्यो नानीलाई त्यो पढाइदिन्छु भनेपछि मैले भित्रैदेखि चाहिँ परमेश्वरलाई धेरै धन्यवाद दिएँ। परमेश्वर प्रभु तपाईँ कति महान हुनुहुन्छ कि तपाईँले गर्भमा रच्नेदेखि लिएर यो सारा सृष्टि गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। आज तपाईँले नै हरेक कुराको रचना गर्नुहुन्छ। आज तपाईँले रचे अनुसारले यो काम चाहिँ सफल भएको छ कि मेरो नानीलाई जुन तपाईँले त्यो पढाइदिने मान्छे जुटाइदिनु भयो भनेपछि तपाईँ कति महान हुनुहुन्छ, न बुवाको न मम्मीको कमाइले, कस्तो महान परमेश्वर तपाईँ भनेर उहाँलाई एकदम धन्यवाद दिएँ। अनि जब नानीको त्यो भर्ना गरिदिन्छु भनेपछि श्रीमानलाई पनि भने, तपाईँले यस्तो भन्नुभएको थियो, ल हेर्नु परमेश्वरको प्रेम कति अचम्मको छ भने। र उहाँलाई मैले भनेँ। अनि भनेपछि हो नि तिमीले भनेको कुरा सही छ, ठिक छ भनेर उहाँले भन्नुभयो। त्यतिखेरसम्म हामी त्यो घरमा आउने बेलासम्म हामीसँग पैसा पनि थिएन। अनि जब मैले स्कुलको बिहान 4 बजे उठ्थेँ, नानीहरूलाई टिफिन बनाउँथेँ, अनि टिफिन बनाएर अनि त्यो 5 बजे एउटा घरमा पुग्थेँ, 5 देखि 8 बजीसम्म त्यो घरमा काम गर्थेँ। अनि त्यो घरमा काम गरेर आएपछि फेरि दौडिँदै आएर नानीहरूलाई टिफिन आफूलाई खाना प्याक गरेर नानीहरूलाई कपडा लाएर, त्यही नजिकै थियो, 3 मिनटको पर थियो स्कुल, अनि स्कुलमा जाइरहेको थिएँ। अनि त्यो स्कुलमा जाइरह खाने क्रममा पनि अनि स्कुलमा पनि मलाई त्यो टिचरहरूले अनि त्यो बालबच्चाहरूले एकदम मन पराउँथे। म बालबच्चाहरूलाई एकदम राम्रो गर्थेँ। अनि त्यो जाइरहने क्रममा पनि एकदम राम्रो भयो। जुनसुकै ठाउँमा गए पनि परमेश्वरले मलाई हरेक कुरामा के एकदम धैर्य साथ रहन सहायता गरिदिनु भयो। अनि मेरो नानीलाई चाहिँ अनि त्यसरी भर्ना गरियो। अनि त्यो नानीको पठन पाठनमा उहाँहरूले हेर्नुभयो। अनि 3 वर्षसम्म हामी त्यहीँ बस्यौँ। अनि उहाँले चाहिँ त्यो पैसा पठाइदिनु भयो, पठाउनु मेरो श्रीमानको खाता जब 6 लाख पैसा जम्मा भयो। अनि 6 लाख पैसा जम्मा भएपछि त्यतिखेर जग्गा किन्ने, घर बनाउने एकदम सोच थियो कि मलाई गाउँ छोडेर हिँड्दैखेरि नि प्रभु म तपाईँको छोरी हुँ, हरेक कुरामा म सहज गर्छु, मेरो शरीर कमजोर थियो, आज मेरो शरीरलाई बलियो बनाउनु भएको छ तपाईँले, मेरो शरीरलाई त स्वस्थ बनाउनु भयो प्रभु, शरीर सँगसँगै आर्थिकको पनि हरेक कुरामा तपाईँले मलाई स्ट्रङ बनाउनुपर्छ, म आर्थिक कुरामा पनि बलियो हुनुपर्छ, मलाई तपाईँले आर्थिक कुरा पनि दिनुपर्छ प्रभु, त्यसको ज्ञान बुद्धि र हरेक क्षमता दिने परमेश्वर तपाईँ हुनुहुन्छ भनेर म प्रार्थना गर्थेँ। अनि जब मलाई चाहिँ त्यो एकदम नर्मल साधारण थिएँ म, त्यस्तो अवस्थामा पनि त्यो छुट्टै एक्लै त्यो ज्ञान दिने के परमेश्वरले कस्तो ज्ञान दिनुहुन्थ्यो। 6 लाख पैसा हाम्रो खातामा जम्मा भएको थियो। अनि 6 लाख पैसा जम्मा भएपछि चाहिँ श्रीमानलाई भने हामी जग्गा किनौँ न भनेर भने मैले। अनि श्रीमानले पैसा त्यति थोरैमा कहाँ आउँछ भन्नुभयो। अनि त्यो भनेपछि मैले मेरो बुवालाई भने, बुवा म जग्गा किन्छु भनेपछि बुवाले जग्गा हेर्न जा, कतिको हुन्छ, म तँलाई ऋण खोजिदिन्छु भन्नुभयो। अनि त्यसपछि म जग्गा हेर्न गएँ, 16 लाखको जग्गा भेटाएँ। हामीसँग छ मात्र 6 लाख। अनि 16 लाखको जग्गा हेरेपछि 9 लाख रुपियाँ ऋण खोज्नु पर्यो। बुवालाई भने यस्तो ठाउँमा जग्गा भेटेँ बुवा भनेपछि ल किन न त, म ऋण खोजिदिन्छु भन्नुभयो। बुवाले त्यो ऋण खोजिदिनु भयो। अनि त्यो ऋण खोज्नेहरूमा नै हरेक कुरामा सपोर्ट पाएँ मैले। अनि बुवाले ऋण खोजेपछि श्रीमानलाई भने ल ऋणै गरेर किन्ने भयो भने। अनि घरबाट ससुरा बुवालाई पनि ल्याएर जग्गा देखाएर अनि त्यो जग्गा किन्यौँ हामीले। अनि किनेपछि 9 लाख ऋण कसरी तिर्ने भन्नुहुन्थ्यो। अनि जब मैले जग्गा किनेँ, जग्गा किनेपछि मेरो श्रीमानको पनि जुन काम गर्ने ठाउँमा एकदम राम्रो हुँदै आयो के, उहाँको त्यो कमाइ पनि एकदम बढ्दै आयो। अनि म पनि यता घर खर्च, नानीहरूको रेखदेख अनि आफ्नो रेखदेख, मण्डली जाने अनि नानीहरूलाई सबै गर्ने, पाहुना पाछा हरेक जिम्मेवारी वहन गर्न थालेँ मैले, त्यो गर्न थालेँ। अनि उहाँले पनि उहाँबाट पठाउनु भयो। त्यो पठाउँदै गर्दा ऋण पनि हामीले एक वर्षमा तिरिसक्यौँ। अनि जब जुन जग्गा किनेकै मान्छेलाई मेरो जग्गा बेच्न पर्यो भने, अनि जब त्यो जग्गा 16 लाखमा किनेको अघिल्लो वर्ष, पछिल्लो वर्ष त त्यो जग्गामा हामीले 25 लाखमा बेच्न सफल भयौँ कि। प्रभुले कति धेरै आशिष दिनुभयो कि 9 लाख रुपियाँ फाइदा आयो हामीलाई कि त्यो जग्गाबाट। अनि 9 लाख रुपियाँ फाइदा आयो। अनि मैले श्रीमानलाई भने यसबाट हामी दशांश दिउँ न भनेर भने। अनि तर उहाँले चाहिँ अब बुझ्नु भएको छैन, त्यो मान्नु भएन। ठिकै छ, म मेरो तर्फबाट दिन्छु भने। अनि प्रभुलाई दशांशहरू हाल्ने, त्यसमा त्यो कुराहरू गर्दै गएँ म। अनि गएपछि अनि त्यसपछि मैले थलीमा एउटा जग्गा किनेँ, अनि 12 लाख ऋण गरेर। अनि त्यो जग्गा किनिसकेपछि पनि अनि मेरो चाहिँ त्यो जग्गा किनेपछि फेरि घर बनाउने सोच आयो। त्यो जग्गालाई लोन गरेँ, लोन गर्दा लोन पनि पास भएर आयो। अनि मैले त्यो जग्गा 26 लाखमा त्यो घर तयार पारेँ। अनि घर तयार पारिसकेपछि चाहिँ अब त्यो घर बेच्न खोजेँ क्या। अलि अप्ठ्यारो ठाउँमा थियो, अलि कस्तो अप्ठ्यारो ठाउँमा थियो कि अलि गाडी पनि अलि नजाने ठाउँमा थियो। घर बेच्न खोजेँ, प्रभुसँग प्रार्थना गरेँ। अनि 6 महिना त्यो घरमा बसेँ, कोरोनाको टाइम थियो, 6 महिना त्यो घरमा बसेँ। अनि बस्दाखेरि अनि त्यो घर बेच्ने इच्छा थियो। अनि घर पनि बेचियो, त्यो घर 1 करोडमा बेचेँ मैले। अनि त्यो घर बेचेर अनि घर पास गर्ने बेलाको अन्तरालमा चाहिँ हामीलाई एकदम त्यो के कस्तो खटपट भयो कि हामीसँग पैसा पनि पुरै प्रशस्ति थिएन। यता जग्गा किनेको ठाउँमा पनि दिनुपर्ने 9 लाख बाँकी राख्न पनि, अनि उता पनि त्यो जुन पास गर्ने ठाउँमा पनि अब हामीलाई 26 लाख बाँकी राखेर चाहिँ घर पास गर्ने कुरा भयो। अनि मालपोत गयौँ मैले, मेरो श्रीमान पिर मान्नुभयो, कसरी गर्ने होला यो काम भन्नुभयो। तपाईँ ढुक्क हुनु, चुपो लाएर बस्नु, तपाईँ मलाई साथी गइदिनु, त्यहाँनिर गएर सबै काम म मिलाउँछु, तपाईँ केही पिर नमान्नु भनेर उहाँलाई भने मैले। अनि त्यसो भनेपछि श्रीमान, म, मेरो कान्छो ससुरा हामी गयौँ हाम्रो तर्फबाट। अनि गएपछि मालपोतमा मैले लाभ कर तिर्नुपर्ने थियो, त्यो जुन घर किन्नेले राजस्व कर तिर्नुपर्ने थियो। अनि 1,35,000 मैले लाभ कर तिर्ने निस्क्यो। अनि निस्केपछि मलाई खै के हो त्यहाँनिर गएपछि के अचम्म प्रकारको त्यो परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो कि मलाई कस्तो फिलिङ भयो कि यो यति धेरै पैसा होइन होला हामीले तिर्ने भने जस्तो के छुट्टै बोलावट आयो। अनि त्यसपछि म त्यो मान्छेलाई, त्यो जुन मालपोतको पास गर्ने मान्छेहरूलाई, लेखापढीको मान्छेलाई तपाईँ एकछिन वेट गर्नु ल 5 मिनट भने मैले। अनि 5 मिनट भने। त्यसपछि त्यो परमेश्वरकै योजना थियो होला कि मैले जग्गा पास गर्ने एक ठाउँमा, घर पास गर्ने अर्को ठाउँमा लेखापढी भयो। अनि जब मैले जग्गा पास गर्ने लेखापढीमा लगेर देखाएँ, दाइ यो चाहिँ तपाईँले हिसाब निकालिदिनु न, यो 1,35,000 होइन जस्तो लाग्यो भनेपछि उहाँले 70,350 निकाल्नुभयो। अनि 65,000 त ठाउँको ठाउँ त्यहाँनिर म ठगिन लागेको रहेछु के। त्यो चाहिँ परमेश्वरले मलाई त्यो आँखा खोलिदिनु भयो के। मेरो श्रीमान, मेरो जुन ससुराहरू बुवाहरूले भन्नुभयो कि हामी त उत्तिकै जान्थ्यौँ होला यहाँनिरबाट भन्नुभयो उहाँहरूले चाहिँ। अनि जब त्यो मैले उहाँहरूलाई लिएर आएर देखाएँ, यो 70,350 मात्रै निस्किँदो रहेछ, तपाईँहरूले गर्न सक्नुहुन्छ गर्नुहोस्, नसके म अर्को लेखापढीमा जान्छु भने उहाँहरूलाई। अनि त्यो भनेपछि उहाँहरूले त्यो काम सुरु गर्नुभयो, त्यहाँबाट काम सुरु भयो मेरो। अनि जब मैले 9 लाख बाँकी राखेर जग्गा पास गर्नुपर्ने थियो, हाम्रो उता 26 लाख बाँकी थियो। अनि त्यो पास गर्ने ठाउँको दिदीले पनि मान्नुहुन्न भन्ने मेरो श्रीमानलाई एकदम डर थियो कि। अनि त्यहाँनिर उहाँसँग रहेर चाहिँ हामीले एकदम समझदारीले राम्रोसँग पास गऱ्यौँ। हप्ता दिनपछि उहाँलाई पैसा हाल्यौँ, हाम्रो चाहिँ 1 महिनापछि आयो त्यो 26 लाख पैसा। अनि त्यसरी पास गर्न सफल भयौँ। अनि त्यहाँनिर त्यो 1,65,000 35,000को जब अनि 1,35,000 हामीलाई उहाँहरूले हिसाब निकालेकोमा चाहिँ जम्मा 70,350 निस्केकोमा चाहिँ जुन 65,000बाट चाहिँ हामीलाई त्यो जुन ठगिनबाट चाहिँ त्यो परमेश्वरले जोगाउनु भएको मैले फिलिङ गरेँ, त्यति नै बेला फिलिङ गरेँ। जब मेरो काका ससुरा अनि मेरो श्रीमानले पनि त्यो उहाँहरूले नै महसुस गर्नुभयो कि यहाँनिर कस्तो अचम्मको काम गरिन् यशोदाले, बुहारीले यस्तो गरिन् भनेर उहाँहरू पनि खुसी हुनुभयो कि। अनि त्यहाँनिर पनि मलाई त्यस्तो काम गर्नुभयो। अनि जब हामीसँग घर बनाउने बेलामा पनि हरेक कुराको समस्याहरू थियो। मेरो श्रीमान साथमा हुनुहुन्न थियो, साना छोराछोरी थिए। अनि जब त्यो घरहरू बनाउने बेलामा पनि हरेक अवस्थामा परिस्थितिमा म एकजना छोरी मान्छे थिएँ। अनि मैले हरेक कुरामा सहज ढङ्गले त्यो घरहरू बनाउन सफल भएँ। अनि अहिले मेरो छोरीको विषयमा मैले तपाईँहरूलाई भनेको थिएँ। छोरी जब मेरो नानी चाहिँ नाम पनि मैले उसलाई एस्तर राखेको छु। ऊ हरेक कुरामा स्ट्रङ अनि होसियार एकदम सहज छे। अनि बाबु पनि अहिले 14 वर्षको लाग्छ यो साउनबाट, छोरी 12 लाएर है, छोरो 13 पुगेर 14 लाग्छ। अनि मेरो बालबच्चाहरू पनि एकदम ज्ञानी के, त्यो हरेक अवस्थामा ज्ञानी, त्यो ज्ञान परमेश्वरले हालिदिनु भयो उनीहरूलाई पनि। अनि जुन यहाँ काठमाडौँ आएर गर्ने हरेक कठिन परिस्थितिमा पनि म एकदम जवान थिएँ, उमेर थियो, मेरो श्रीमान साथमा हुनुहुन्न थियो। अनि कतिपय अवस्थामा परीक्षा आउँथ्यो के मलाई, त्यो परीक्षामा चाहिँ कतिपय त्यो मानिसहरूको नजर अलिकति खराब थियो, कति मान्छेले मलाई हेर्ने दृष्टिकोण फरक थियो, जुन श्रीमान छैन भनेर कति कुरा ती मानिसहरूले मलाई त्यो हेर्न खोज्थे। त्यो अवस्थामा ती मानिसहरूलाई म मजाले सुसमाचार सुनाइदिन्थेँ के, प्रभुको विषयमा यस्तो हो दाई, यस्तो हो, म त यस्तो प्रभुको छोरी हो, म यस्तो बिग्रिने टाइपको मान्छे होइन, मेरो श्रीमान यहाँ हुनुहुन्न भनेर म बिग्रिने खालको केटी होइन, एउटा परमेश्वरको प्रेम पाएको केटी हो म चाहिँ प्रभुको छोरी हो, यो भनेको यस्तो व्यभिचार हो, यो भनेको यो अन्धकारको शक्ति हो, तपाईँहरूले म प्रति जुन हेर्नुभएको दृष्टिकोण छ त्यो एकदम बिल्कुल गलत छ भनेर उहाँहरूलाई सम्झाएर सुसमाचार सुनाउँथेँ। अनि उहाँहरू चाहिँ त्यो सुसमाचार सुन्दाखेरि असह्य भएर उहाँहरू मेरो सामुन्ने आमुन्ने पर्न सक्नुहुन्न थियो कि परमेश्वरले मलाई आर्थिक अनि शारीरिक अनि मानसिक यो बुद्धि ज्ञान बुद्धिदेखि लिएर हरेक कुरामा मलाई एकदम स्ट्रङ र होसियार बनाउनु भयो। अनि त्यो घरानाको लागि चाहिँ मलाई एकदम चुन्नु भएको थियो। अनि त्यो गाउँ बस्ती र त्यो समाजको लागि नै एउटा नमुना भएको थिएँ म। त्यति बेला म एकदम बिमारी थिएँ, मलाई निको हुँदा सबैजना चकित पनि पर्नु भएको थियो। आज त्यो निको भएर त्यो निको भएको यशोदा आज यो अवस्थामा आउँदाखेरि धेरैजनाले भन्नुहुन्छ कि यशोदा पहिलाको यशोदा आज यस्तो यशोदा हुनु रहेछ, यशोदाको चाहिँ एकदम बयान गरेरै सकिँदैन भनेर मेरा आफन्तजनहरूले, मेरा हरेक मानिसहरूले भन्नुहुन्छ। मलाई चिन्ने जतिले मेरो अवस्था परिस्थिति मेरो सुरुदेखि देख्नेहरूले त्यसरी भन्नुहुन्छ। मैले एकदम कष्टदायी जीवनमा पनि परमेश्वरलाई चिन्ने मौका पाएँ। उहाँलाई चिनेर धेरै कुराको ज्ञान बुद्धिहरू प्राप्त गर्न सफल भएँ। अनि त्यति मात्रै नभएर म चाहिँ एकदम घरको काम गर्ने, त्यो ठेलामा व्यापार गर्ने, अनि मसँग त्यो घरको काम गर्दा गर्दै नि 3टा घरको काम गरेर ठेलामा कपडा लिएर हिँड्थेँ। र पनि म 3 बजेतिर हिँडे पनि मेरो व्यापार एकदम राम्रो हुन्थ्यो के। अनि त्यहाँ सबैजनाले लेखिदिनुहुन्थ्यो मेरो सामान, अनि म पनि हेर्नुहोस् यो राम्रो छ भन्थेँ, त्यही अनुसारले उहाँहरूसँग कुरा गर्थेँ, राम्रोसँग व्यापार हुन्थ्यो मेरो, आनन्दले व्यापार भइरहेको हुन्थ्यो। अनि जब त्यो क्रममा चाहिँ मलाई पसल गर्ने इच्छा भयो, अनि पसल गर्नको लागि नि हेर्नु न कति आनन्दको कुरा छ के, मसँग पैसा थिएन पसल गर्नुपर्ने, अब पसल गर्ने भएपछि अलि पैसा त चाहियो, मसँग पैसै थिएन, अब के गर्ने होला दिमागमा आयो कि मसँग अलिकति सुन थियो, अनि त्यो सुनलाई चाहिँ ब्याङ्कमा लगेर राख्छु, अनि कोहीसँग पनि सल्लाह होइन के, कोहीसँग पनि डिसिजन होइन, त्यो ज्ञान परमेश्वरले दिनुभएको। अनि यो सुन लगेर चाहिँ म राख्छु, सुन राखेर पैसा झिक्छु, पैसा झिकेर चाहिँ म पसल राख्छु भन्ने मेरो जुन त्यो दिमागमा आयो। अनि सटर हेर्न गएँ, सटर हेर्न जाँदा नि डेकोरेसन पनि भएको, अनि सानो चटुक्क परेको, भाडा पनि धेरै महँगो होइन, 6000को, अनि राम्रै चल्ने ठाउँै हो त्यो पसल। अनि त्यहाँनिर डेकोरेसनको पैसा नि परेन मलाई। अनि त्यहाँनिर अर्को झन् धेरै त्यो आशिष दिनुभयो परमेश्वरले, डेकोरेसनको पैसा परेन, मैले भाडा पनि ठिक्क आफूले सोचे जस्तो तिर्न सक्ने स्थितिमा त्यो अवस्थामा चाहिँ त्यहाँनिर भेटियो। अनि मैले जब बैङ्कमा गएर त्यो सुन राख्दाखेरि पनि मैले सोचेको भन्दा राम्रै पैसा पाएँ। अनि मैले सामान हालेँ, अनि व्यापार गर्ने। जाडो महिनामा त हेर्नु मेरो त्यो पसलमा वल्लो पल्लो पसलमा पनि सँगै फेन्सी छ, लाइनै सँगै फेन्सीसँगै मेरो वल्लो छेउमा छ। व्यापार मैले ऋण गरेको पैसा चुक्ता गर्ने गरी चाहिँ परमेश्वरले मलाई आशिष दिनुभयो। मेरो व्यापार त्यति राम्रोसँग भयो। अनि अहिले पनि म त्यो व्यापार गरिरहेको छु। अनि त्यो धेरै आशिष महसुस गर्छु के परमेश्वरसँग। परमेश्वरले मलाई सबै कुरामा आशिष दिनुभएको छ। मेरो हरेक कुरामा, आर्थिकमा, शरीरमा, बौद्धिकमा, सबै कुरामा आशिष दिनुभएको छ भने मेरो श्रीमान र मेरो छोराछोरीले चाहिँ प्रभुलाई, छोराछोरीलाई त मैले डोर्याइरहेको छु र पनि उनीहरू बच्चै छन्। अनि कतिपय अवस्थामा बाबा क्रिस्चियन, मम्मी क्रिस्चियन, बाबा हिन्दू भन्ने उनीहरूमा त्यो फिलिङ आउँछ। त्यो कुराहरूमा बच्चाहरूलाई कति कुरा असर पर्ला कि भनेर म त्यो कुराहरू सोध्छु। तर पनि त्यो हाम्रो सोचाइभन्दा पनि माथि परमेश्वर हुनुहुन्छ, उहाँले नै सबै सहज गर्नुहुन्छ भनेर के म बेला बेला महसुस गर्छु। अनि मेरो श्रीमानले अनि मेरो छोराछोरीले त्यो जुन प्रभुमा चिनेको अनि उनीहरूले त्यहाँ घुँडा टेकेको, हामी सँगै मण्डली गएको, मलाई चाहिँ त्यो हेर्ने एकदम इच्छा रहर छ कि त्यो पनि परमेश्वरले पुरा गर्नुहुन्छ। अनि जब मैले चाहिँ यो गवाईहरू चाहिँ मेरो जुन संसारमा सारा मानिसहरूलाई म सुनाउन सकौँ, सारा मानिसहरूले सुनुन्, एउटा सञ्चार माध्यमद्वारा सुन्न सकेका हुन् र मेरो गवाईद्वारा चाहिँ हरेकले आशिष पाउन सक्नुभएको होस्। मेरो गवाईबाट चाहिँ धेरैलाई आशिषको महसुस होस्। आशिष सँगसँगै हरेक दिदीबहिनी, महिला दिदीबहिनीहरू चाहिँ म कमजोर छु, म दुर्बल छु, म छोरी मान्छे हो भनेर तपाईँहरू पछाडि नहट्नुहोला भनेर म भन्न चाहन्छु। हामी चाहे छोरा होस् चाहे छोरी होस्, परमेश्वरले नै रचना गर्नुभएको हो, उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु भएको हो। उहाँले सबै सारा सृष्टि गरेर हामी मानव जातिलाई चाहिँ उहाँकै स्वरूपमा दिनुभएको हो। अनि हामी उहाँकै हौँ र उहाँकै ज्ञान अनि उहाँकै बुद्धि, अनि हामी चाहिँ परमेश्वरकै ज्ञान बुद्धि जस्तै हुन्छौँ र हामी जुन परमेश्वर जस्तै हुन्छौँ नै भनेर उहाँले चाहिँ हामीलाई त्यो ज्ञान हालिदिनु भएको हो। अनि त्यो कारणले चाहिँ हामी कतिपय अवस्थामा हामी कमजोर छौँ भन्ठान्छौँ। त्यो कमजोर होइन, हामीमा कमजोर होइन कि हामी कमजोर होइन कि कमजोरी हामी भित्रै छ। हामी कमजोर छौँ भनेर जब पछि हट्छौँ नि हामी कमजोरी हुन्छौँ। जब हामी बलियो छौँ भनेर एकसाथ हामी अगाडि बढ्छौँ भने त्यो एकदमै हाम्रो हरेक काम हरेक पाइलाहरू चाहिँ सफलतातिर डोरिन्छ। अनि परमेश्वरमा आएपछि हामी चाहिँ जुन त्यो प्रार्थना अनि हाम्रा वचनहरू हरेक कुराहरूलाई पनि फलोअप गर्नुपर्छ। हामीले प्रभुमा विश्वास गरेका छौँ, मण्डली जान्छौँ भनेर मण्डली मात्रै गएर हुँदैन, मण्डलीमा गएर आएर मात्रै हुँदैन। हामीले हाम्रो बोलीमा, हाम्रो व्यवहारमा, हाम्रो सहनशीलतामा हरेक कुरामा चाहिँ हामी चाहिँ विचार गरेर हामीले बोल्न पर्ने हुन्छ। अनि हामी कति कुरामा हामीले असह्य अवस्थामा असह्य तरिकाले हाम्रो अगाडि आउने मानिसहरू हुन सक्छन्। ती मानिसहरूको अगाडि हामी एकदमै सहनशीलता, नम्रता हुन आवश्यक छ। ती हरेक कुरा गऱ्यौँ भने, हामीले आज्ञा पालना गऱ्यौँ भने परमेश्वरले चाहिँ हामीलाई उहाँले हामीले सोचेको भन्दा पनि दोब्बर आशिष दिनुहुन्छ। अनि मैले चाहिँ जब यसमा चाहिँ जब प्रभुमा जुन आएपछि म जुन त्यो अवस्थामा एकदम विचेत अवस्थामा चाहिँ मेरो बच्चाले आमाको काख नपाएको अवस्था, अनि मेरो परिवारले आफ्नो बुहारीको जुन त्यो स्वस्थ नभेटाएको अवस्था, अनि मेरो श्रीमानले आफ्नो श्रीमती स्वस्थ नभएको अवस्था थियो। मेरो परिस्थिति एकदम कठिन र नाजुक थियो। त्यो अवस्थामा जब प्रभुले मलाई चुन्नुभयो, आज मैले निको भएँ र चङ्गाइ पाएँ। अनि चङ्गाइ सँगसँगै मेरो चाहिँ शरीरमा चङ्गाइ सँगसँगै मेरो बालबच्चालाई हेर्ने, उनीहरूको पालन पोषणको हरेक आमाको एउटा जिम्मेवारी पुरा गर्न पाएँ। अनि सँगसँगै मैले एउटा अनन्तको जीवन पाएँ, उद्धार अनि मुक्ति पाएँ। प्रभु येशूमा सबै कुरा सम्भव छ। मानिसमा नभएको कुरा परमेश्वरमा छ कि हामी मानिसमा त केही कुरा नै जुन हुन नसकेको कुरा उहाँले दिनुहुन्छ। अनि मलाई चाहिँ एकदम कठिन अवस्थाबाट उहाँले चुन्नुभएको अनि छान्नुभएको। म त्यो परिस्थितिबाट यो अवस्थामा उहाँले नै ल्याउनु भएको छ। र म जस्तै पीडामा परेका तपाईँहरू हुनुहुन्छ भने, चाहे महिला दिदीबहिनी होस् चाहे दाजुभाइ होस्, जोसुकै भए तापनि तपाईँहरू पनि यस्तै पीडामा पिल्छेर घरमा रुमल्लेर बस्नुभएको छ भने तपाईहरुले पनि प्रभु येशूमा विश्वास गर्नुहोस्, तपाईहरुको पनि रोग निको हुन्छ, तपाईहरुले नि चंगाई पाउनुहुन्छ। चंगाई अवश्य छ, तपाईले विश्वास गर्नुहुन्छ भनेदेखि। मेरा हरेक कुराहरू हरेक परिस्थितिमा परमेश्वरले नै सहज गर्नुभएको छ। मलाई निको पार्ने परमेश्वरले तपाईहरुलाई पनि निको पार्नुहुन्छ। तपाईहरु विश्वास गर्नुहोस्। मैले जति पनि दुःख कष्ट भोगेर उहाँले निको पार्नु भएको छ, त्यसै गरी नै तपाईहरुलाई पनि हरेक परिस्थितिमा हरेक अवस्थामा चंगाई र छुटकारा दिनुहुन्छ। मेरा हरेक कुरा हरेक समस्या जुन आज मैले यहाँ यो सञ्चार माध्यमबाट बाँड्ने मौका पाएको छु, यो चाहिँ मलाई इच्छा थियो कि मलाई एउटा यो गवाही बाँडेर चाहिँ मेरो गवाहीद्वारा प्रत्येकले आशिष पाउन् भन्ने मेरो इच्छा थियो। आज साँच्चै नै त्यो इच्छा परमेश्वरले पुरा गर्नुभएको छ। साँच्चै नै हामीले सोचेको भन्दा नि परमेश्वर महान हुनुहुन्छ। मेरा सबै कुराहरू चाहिँ तपाईहरुको माझमा ल्याएको छु। साँच्चै मेरो यो गवाहीले चाहिँ तपाईहरु जस्ता हरेक पीडामा भएका, हरेक जुन कष्टमा पर्नुभएको र परमेश्वरलाई नचिन्नु भएको या चिन्नु भएको दाजुभाइ दिदीबहिनीहरूले यो गवाहीलाई साँच्चै नै हेरेर आशिष पाउनु भएको होस् र तपाईहरु आशिषित हुनुभएको होस् भनेर म तपाईहरुलाई भन्दछु। र यसै गरी नै मेरो जीवनमा जस्तै तपाईहरुको जीवनमा पनि आशिष अनुग्रहहरू परमेश्वरले दिनुहुन्छ। तपाईहरु केवल विश्वास गर्नुभएको होस्। जय मसीह।